सरकार र शिक्षक महासंघ सहमति नजिक। सरकारसँग वार्ता गर्नुअघि शिक्षक महासंघको आकस्मिक बैठक। चिकित्सक संघको आन्दोलन जारी। 24 घण्टाभित्र सम्बोधन नभए कडा आन्दोलन गर्ने चेतावनी। विद्यालय शिक्षा विधेयक संसदीय उपसमितिले टुङ्ग्यायो एकसरे छलफल। के कस्ता छन् मिलेका र मिल्न बाँकी विषय, यसबारेमा महत्त्वपूर्ण जानकारी। सरकारले भन्यो आज वा भोलिसम्ममा शिक्षकका माग सम्बोधन हुन्छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको स्पष्टीकरण। शिक्षकले नारा लगाएर भगाएका होइनन्, स्वागत गरे। शिक्षकमाथि केपी ओली, शेरबहादुर देउबा र प्रचण्डको पालै पालो धोका। पोखरा विमानस्थलको ठेक्का प्रक्रियामै भ्रष्टाचार। पोखरा विमानस्थल निर्माण पक्षबाट 2 अर्ब 22 करोड तत्काल असुल्न सिफारिस। पोखरा विमानस्थलको छानबिन प्रतिवेदनमा के के छ, यसबारेमा महत्त्वपूर्ण जानकारी। बुधबारसम्म शिक्षकहरूका माग सम्बोधन हुन्छन् भन्दै सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङको दावी। विद्युत प्राधिकरण 5.5 अर्ब सञ्चित घाटामा। आज श्वेतपत्र जारी गर्दै हितेन्द्रदेव शाक्य के कुलमानले नाफा देखाएको झुटो हो त, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। राजावादी सभा रविन्द्र मिश्र र दुर्गा प्रसाईलाई रिहा गर्नुपर्ने माग। राजेन्द्र लिङ्गदेनले भनेको प्रमाण के हो? नेताका छोरा खोज्दा भेटिए चुरोट चोरेर भाग्ने। पहिलो पटक राजेन्द्र लिङ्गदेनको नेतृत्व स्वीकार्दै कमल थापाले भने राजावादीको नेतृत्व अब राप्रपाले गर्नुपर्छ। एकताको झल्को दिने राजावादीको सभा। बनेन शिक्षक फर्किने वातावरण। शिक्षा मन्त्रालयले सर्वोच्चलाई पठाए जवाफ। पोखरा विमानस्थलको अध्ययन प्रतिवेदनमा नेकपा एमालेका नेता गोकुल बास्कोटाको फरक मत। दिल्लीमा भेटघाटमा सक्रिय बाबुराम भट्टराई भेटे 4 पूर्व राजदूत। भेटवार्तामा के के विषयमा कुराकानी भयो यसबारेमा महत्त्वपूर्ण जानकारी। एउटा कामको लागि बैंकबाट ऋण लिएर अर्कै ठाउँमा खर्च गरेपछि दुर्गा प्रसाईमाथि बैंकिङ कसुर 7 अर्बको बक्यौता। नेपाली कंग्रेसका महामन्त्री गगन थापा विरुद्धमा प्रधानमन्त्रीको अभिव्यक्ति र अवहेलना मुद्दा सँगैकी रणनीति, यसबारेमा महत्त्वपूर्ण जानकारी। 2064 भन्दा पनि राम्रो नतिजा आएको सपना देखेपछि अभियानमा दौडिएको हुँ भन्दै माओवादीका अध्यक्ष प्रचण्डको जिकिर। सरकारले ऐन बनाउने बाचा गरे आन्दोलनको मोडालिटी बदल्न शिक्षकहरू तयार। निजी मेडिकल पोस्न ऐन विपरीत एमबीबीएस सिट र शुल्क बढाउने निर्णय। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई र भारतीय रक्षा मन्त्री राजनाथ सिंहबीच भेटवार्ता। पाकिस्तानको आशंका, अब भारतले जुनसुकै बेलामा पनि सैन्य आक्रमण गर्न सक्छ। बिग्रँदै गएको पार्टीलाई सच्याउन दिनरात खटिरहेको छु भन्दै माओवादीका अध्यक्ष प्रचण्डको जिकिर। दिल्लीमा बाबुराम भट्टराईले भने नेपालीको असन्तुष्टि ओली सरकारसँग हो, लोकतन्त्रसँग होइन। झन्डै ढले रवि लामिछानेका पार्टनर। सहकारी प्रकरणमा मुछिएका पूर्व डीआईजी छविलाल जोशी भएको के थियो आजकै समाचारमा हेर्नुहोस्। कमल थापाको सभामा पुगेर राजेन्द्र लिङ्गदेनको अपिल, पूर्वाग्रह त्यागेर एक बनाऊ। कमल थापाको आह्वान, राज संस्थाको माहौल छ, अन्तिम धक्का दिउँ। 12 घण्टा लोडसेडिङ भन्दै उद्योगीले फेरि बढाए सिमेन्ट र डन्डीको भाउ। नीति तथा कार्यक्रम राष्ट्रपति समक्ष पठाउने मन्त्री परिषदको निर्णय। दात्री निकायसँग लिएको ऋणमाथि भ्रष्टाचार गर्नु दरिद्रता हो भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सोभिता गौतमको आक्रोश। प्रहरी हिरासतमा रहेका रविन्द्र मिश्रलाई भेट्न पुगे राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन। उपचारका लागि छुटेका धवल शमशेर राजावादी आन्दोलनमा देखिए। हामीले ल्याएको बजेटको विरोध गरेर अर्थतन्त्र सुध्रियो भन्दैछन् भन्दै माओवादी नेता तथा पूर्व अर्थमन्त्री वर्षमान पुनको भनाई। सत्तामा बस्नेहरू थाकेर भाग्लान् तर शिक्षकहरू आन्दोलनबाट भाग्दैनन् भन्दै शिक्षक महासंघका अध्यक्ष सुवेदीको जिकिर। भीम रावलको प्रश्न, महेश बस्नेत र पूर्णबहादुरको कुराको छानबिन हुनु पर्दैन। मदन भण्डारीकी छोरी उषा किरणलाई एमालेको सक्रिय राजनीतिमा फर्किन प्रधानमन्त्री केपी ओलीको निम्तो। तीनकुने घटनामा थप 12 जना छुटे। आज देशका विभिन्न स्थानमा वर्षा हुने मौसम सम्बन्धी महत्त्वपूर्ण जानकारी। शिक्षकहरूको माग पूरा गर्न नसक्ने खालको छैन भन्दै माओवादीका अध्यक्ष प्रचण्डको दावी। माओवादीका नेता वर्षमान पुनको आरोप, प्रधानमन्त्रीबाटै शिक्षकहरूप्रति दमनको भाषा बोल्ने काम भयो। शिक्षक आन्दोलनमा घाइते पत्रकारको उद्धार गर्ने प्रहरी पुरस्कृत। रेशम चौधरी र सिके राउत वैशाख 19 गते नयाँ पार्टी दर्ताका लागि निर्वाचन आयोग जाने। 17 अर्बको अवैध कारोबार समाति 21 आरोपी। आखिर 17 अर्बको कारोबार कसरी भयो यसबारेमा पनि पुरै जानकारी। राजावादी सभामा पुगेर एमाले छाडेकी चौधरीले भनिन्, जबज त्रिशुलीमा बगिसक्यो। अमेरिकी पदयात्री सगरमाथा क्षेत्रमा सम्पर्कविहीन। खुम्बु क्षेत्रमा भारी हिमपात, पदमार्ग अवरुद्ध हुँदा पर्यटक समस्यामा। महाधिवेशन बारेमा कोही बोल्दैनन्, यसरी पार्टी चल्दैन भन्दै नेपाली कंग्रेसका नेता शेखर कोइरालाको भनाई। सगरमाथा क्षेत्रमा व्यावसायिक रूपमा हेलिकप्टर उडान नगर्न स्थानीय तहको पुनः चेतावनी। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले गरे 3 दिने युद्धविरामको घोषणा। राष्ट्रपति पौडेलले वैशाख 19 गते संघीय संसदको दुवै सदनलाई सम्बोधन गर्ने। पाथिभरा केबलकारद्वारा आन्दोलनरत पक्षलाई वार्ताका लागि आह्वान। खेलकुद सम्बन्धी खबरमा वैभवको शानदार शतकमा राजस्थानले गुजरातलाई हरायो। र आजको स्मार्ट खबरको स्वास्थ्य सम्बन्धी समाचारमा पाइल्स किन हुन्छ, पाइल्स हुनुका पछाडि के के कारण छन्, पाइल्सको उपचार के कसरी सम्भव छ, के कसरी उपचार गरिन्छ, यसबारेमा पनि पुरै जानकारी दिनेछौँ। त्यसकारण भिडियोलाई अन्तिमसम्म हेर्नुहोला।
दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। आज मिति विक्रम सम्वत 2082 साल वैशाख 16 गते मंगलबार, इस्वी सम्वत 2025 अप्रिल 29 तारिक। आज वैशाख शुक्ल पक्ष द्वितीया परशुराम जयन्ती अन्तर्राष्ट्रिय नृत्य दिवस रहेको छ। सदाझैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ। सरकार र शिक्षक महासंघ सहमति नजिक पुगेको प्रसंगबाट। सरकार र शिक्षक महासंघको वार्ता सहमति नजिक पुगेको छ। सहमतिलाई अन्तिम रूप दिन शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा सरकार र महासंघबीच वार्ता भएको हो। सरकारको तर्फबाट वार्ताको नेतृत्व शिक्षा मन्त्री रघुजी पन्तले गरेका छन्। महासंघको तर्फबाट अध्यक्ष लक्ष्मी किशोर सुवेदी सहितको टोली छ। शिक्षकको सेवा सुविधाको विषयमा मन्त्री परिषदले निर्णय गरेमा आन्दोलनको मोडालिटी परिवर्तन गर्न महासंघ तयार छ। सरकार र महासंघले बीचको बाटो अपनाएर सहमतिको प्रयास गरिरहेको वार्तामा सहभागी एक सदस्यले बताए। वार्तामा छौं, सहमतिको नजिक पुगेका छौं भन्दै ती सदस्यले भने। शिक्षा मन्त्री रघुजी पन्त पनि वार्ताको माध्यमबाट समाधान खोज्न लागिपरेका छन्। आज बसेको मन्त्री परिषद बैठकले पनि शिक्षकसँग वार्ता गर्न मन्त्री पन्तलाई नै जिम्मेवारी दिएको छ। सरकारसँग वार्तामा बस्नुअघि महासंघको पनि बैठक बसेको थियो। सरकारले गर्ने निर्णय गरेमा र ऐन जारी गर्ने सुनिश्चितता गरेमा आन्दोलनको मोडालिटी परिवर्तन गर्न महासंघ तयार भएको छ। आजको वार्तामा सरकार र महासंघ दुवै लचक भएर प्रस्तुत भएका छन्। वार्तामा बस्नुअघि महासंघकी सहअध्यक्ष नानुमाया पराजुलीले भनेकी थिइन्, मन्त्री परिषद र मन्त्रालयबाट हुने निर्णय निशर्त होस्, ऐन जारी गर्ने डेडलाइन तोकियोस्, हामी आन्दोलनको मोडालिटी परिवर्तन गर्छौं भनेकै छौं। विद्यालय शिक्षा ऐनमा गर्दै शिक्षकहरूले निरन्तर सडक आन्दोलन गरिरहँदा प्रतिनिधि सभाको शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समिति अन्तर्गतको उपसमितिले विद्यालय शिक्षा विधेयकमाथि एक सरोज छलफल सकेको छ। नेकपा एमालेका छविलाल विश्वकर्मा संयोजक रहेको उपसमितिले अधिकांश विषयमा सहमति जुटाएको एक सांसदले हामीलाई बताएका छन्। उपसमितिले केही समय यता बिहान र दिउँसो समेत गरी लगातार विधेयकमाथि छलफल गरेको हो। राज्यलाई आर्थिक दायित्व पर्ने केही विषयमा अर्थ मन्त्रालयको धारणा आएपछि विधेयक बारेमा छिट्टै निर्क्योलमा पुग्ने उपसमितिको दावी छ। हामीले केही विषय पठाएर बुधबारसम्ममा जवाब दिन म्याद दिएका छौं। ती सांसदले भने, अब विधेयकमा हामीले छलफल नगरेको कुनै दफा छैन। शिक्षकको बढुवाको कक्षा 12 सम्ममा विद्यालय शिक्षा हुने भएपछि दरबन्दी सिर्जना गर्ने लगायत विषयको लागतबारेमा सरकारको धारणा माग गरिएको छ। ती सांसदले भने, सरकारको धारणा आएपछि हामी निर्णय गरेर अघि बढ्छौं। उपसमितिले प्रारम्भिक बाल विकास कार्यक्रम ECD लाई विद्यालय शिक्षाभित्रै समेट्ने भएको छ। सरकारले आन्दोलनरत शिक्षकहरूको माग आज र भोलिसम्ममा सम्बोधन हुने बताएको छ। सोमबार साँझ बसेको मन्त्री परिषद बैठकले शिक्षकका माग सम्बोधन गर्ने गरी शिक्षा मन्त्री रघुजी पन्तलाई जिम्मेवारी दिएको थियो भने सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङका अनुसार शिक्षकका माग सम्बोधन गर्नका लागि शिक्षा मन्त्री पन्तले लगातार छलफल गरिरहेका छन्। स्रोतका अनुसार आजै शिक्षक महासंघका प्रतिनिधिहरूसँग समेत शिक्षा मन्त्री पन्तले छलफल गरेका छन्। आज या भोलिसम्ममा शिक्षक आन्दोलनले उठाएको मागको सम्बोधन हुने अवस्था सरकारले वातावरण निर्माण गर्दैछ भन्दै गुरुङले भने, सरकार अहिले शिक्षा विधेयक पास गर्न लागि परेको छ। शिक्षा विधेयकमा भएका समस्या कुन कुन हुन्, ती समस्यालाई केलाउने र समाधान गर्ने बाटोतिर सरकार लागेको छ। सरकारले आज वा भोलिसम्ममा शिक्षकका माग सम्बोधन गर्छ भन्दै सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले बताएका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सोमबार दिउँसो आफूसहित पार्टीका नेताहरूलाई ताली बजाउँदै नारा लगाएर स्वागत गरेको स्पष्टीकरण दिएका छन्। उनले विभिन्न सञ्चार माध्यममा आफूहरूलाई आन्दोलनरत शिक्षकले यहाँ नआउनु भन्दै आएका समाचारप्रति आपत्ति जनाउँदै यस्तो स्पष्टीकरण दिएका हुन्। शिक्षकहरूले हामीलाई खेदेका होइनन्, स्वागत गरेका हुन्। ताली बजाएर नारा लगाएर मुठी उचालेर हामीले नारामा साथ दिएका थियौँ, अध्यक्ष नेपालले भने। सोमबार दिउँसो नयाँ बानेश्वरमा शिक्षकहरूको आन्दोलनमा ऐक्यबद्धता दिने भन्दै नेपाल सहितका एकीकृत समाजवादीका अन्य नेताहरू पनि पुगेका थिए। सो क्रममा शिक्षकहरू आफ्नो आन्दोलनमा नभई संसदमा बोल्नुपर्ने भन्दै यहाँ गइदिनुस् भनेका थिए। तर अध्यक्ष नेपालले घटना त्यस्तो नभई शिक्षकहरूले भव्य स्वागत गरेको जिकिर गरेका छन्। सोही अनुसार हामी शिक्षकहरूको आन्दोलनलाई ऐक्यबद्धता जनाउनका लागि पुगेका थियौँ। पार्टीका नेता र संसदमा भएका सांसदहरूको पंक्ति त्यहाँ पुगेका थियौँ। उनले भने, शिक्षकहरूले भव्य स्वागत गर्नुभयो, हामीले शिक्षकहरूको मागप्रति ऐक्यबद्धता जारी गर्यौं। अध्यक्ष नेपालले शिक्षकहरूमा अझै धेरै उत्साह र मनोबल बढेको आफूहरूले पाएको पनि बताएका छन्। बाहिर गरिएका स्टन्टबाजीका कुनै अर्थ छैन। यो कुरालाई प्रश्न पार्न चाहन्छु। शिक्षक र आम जनताका जायज मागका लागि उभिएका छौँ। दर्शक महानुभावहरू, त्यहाँ सामेल भएका एक शिक्षकका अनुसार त्यहाँ नेताहरूलाई नआउन भनिएको थियो। नेताहरू त्यहाँ राजनीति गर्न आउने, यदि हाम्रो बारेमा त्यति चिन्ता छ, शिक्षकको बारेमा चिन्ता छ भने उहाँहरूले सदनमा बोल्नु पर्यो। हाम्रो आन्दोलनमा आएर किन बोल्न खोजेको? आन्दोलनबाट त हामीले बोलिरहेकै छौँ। त्यसकारण नेताहरूलाई त्यहाँबाट जानुस् भनेर हामीले पठाएका थियौँ। त्यसपछि हामीले नाराबाजी गरेका थियौँ भन्दै त्यहाँ सम्मिलित एक शिक्षकले बताएका छन्। दर्शक महानुभावहरू, यसबारेमा तपाईँहरूको धारणा के छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। शिक्षकमाथि अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली, नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले पालै पालो धोका दिएका छन्। प्रहरीसँग झडपकै अवस्था सृजना भएपछि शिक्षक आन्दोलन थप अन्यलमा परेको छ। नवनियुक्त शिक्षा विज्ञान तथा प्रविधि मन्त्री रघुजी पन्तको पहलमा वार्ता चलिरहेकै बेलामा आइतबार प्रहरीसँग शिक्षकहरूको झडप भएको थियो भने यो झडपका कारण 28 दिनदेखि सडक प्रदर्शन गरिरहेका शिक्षकहरू थप आक्रोशित देखिन्छन्। मुलुककै मूल एजेन्डा शिक्षकहरूको आन्दोलन भन्दा राजनीतिक नेतृत्व भनी ध्रुवीकृत बनिरहेको छ। सत्तारूढ नेताहरू शिक्षक आन्दोलन निकासमा पुग्न नसक्नुको दोष विपक्षी दलका नेताहरूलाई दिन थालेका छन् भने विपक्षी दलहरूले सत्तारूढको कमजोरी भनिरहेका छन्। तर विगतका तथ्यले भने तिनी एउटै दलले पालै पालो शिक्षकहरूलाई धोका दिएको देखाउँछ। 2075 सालमा नेपाल शिक्षक महासंघले शिक्षा ऐनको माग गरेर आन्दोलन थाल्दा प्रधानमन्त्री थिए नेकपा एमालेका अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओली। ओली नेतृत्वको सरकारमा शिक्षा मन्त्री थिए गिरिराजमणि पोखरेल। यो सरकारले शिक्षक महासंघसँग 30 बुँदे सम्झौता गरेको थियो, तर सम्झौता कार्यान्वयन भएन। त्यसैगरी 2078मा फेरि शिक्षकहरू आन्दोलित भए। त्यस बेलामा प्रधानमन्त्री थिए कंग्रेस सभापति शेरबहादुर देउवा। देउवा नेतृत्वको सरकारमा शिक्षा मन्त्री थिए देवेन्द्र पौडेल। माओवादी नेता पौडेल शिक्षा मन्त्री र देउवा प्रधानमन्त्री हुँदा शिक्षकसँग फेरि 51 बुँदे सहमति जुट्यो, तर सहमति कार्यान्वयन भएन। राज्यको जिम्मेवार व्यक्तिले पटक पटक सहमति गरेको छ। हामीले सहमति कार्यान्वयन गर्न भनेका हौँ, तर नेतृत्वबाट हेपा र गैर जिम्मेवारीपन भयो, शिक्षक महासंघको सहअध्यक्ष नानुमाया पराजुली भन्छन्। शिक्षकहरूसँग जुटेको 30 बुँदे र 51 बुँदे सहमतिमा मन्त्रालयबाट हुने निर्णयले सरकारले गर्न बाँकी र माग ऐनमा समावेश गर्ने उल्लेख छ, तर ऐन ल्याउँदा पनि सहमति बमोजिम नल्याएको शिक्षकहरूले बताउँदै आएका छन्। 27 भदौ 2080मा संसदमा दर्ता भएको विद्यालय शिक्षा विधेयक शिक्षकहरूसँग जुटेको सहमति विपरीत आएको उनीहरूको भनाइ छ। यो विधेयक ल्याउने सरकारका प्रधानमन्त्री थिए माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, शिक्षा मन्त्री थिए अशोक राई। सहमति विपरीत विधेयक आएको भन्दै फेरि शिक्षकहरू आन्दोलित भए। यो सरकारले शिक्षकहरूसँग 5 असोज 2080मा 6 बुँदे र 12 असोजमा 5 बुँदे सहमति गर्यो, तर कार्यान्वयन गरेन। यसरी देउबा, ओली र प्रचण्ड नेतृत्वको सरकारले आलोपालो शिक्षकहरूसँग सहमति गर्ने र कार्यान्वयन गर्ने निर्णय गरे। त्यसपछि पनि यो निर्णय कार्यान्वयनमा आएन। विगतमा अलग अलग सरकारको नेतृत्व गरेको कंग्रेस र एमालेको संयुक्त सरकार छ, तर शिक्षकहरूलाई मनाउन सकिरहेका छैनन्। शिक्षकमाथि तिनै नेताले धोका दिएका छन्, तिनै पार्टीले धोका दिएका छन्। अहिले ती तिनै पार्टी एक आपसमा भिडिरहेका छन्। एकले अर्कालाई आरोप लगाउने, अर्कोले अर्कालाई आरोप लगाउने काम गरिरहेका छन्, तर समस्या समाधानको उपाय भने कसैले पनि निकाल्न सकेका छैनन्। संसदीय समितिले पोखरा विमानस्थलको ठेक्का प्रक्रियाको प्रारम्भमै भ्रष्टाचार भएको निष्कर्ष निकालेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देन संयोजकत्वमा गठित संसदीय उपसमितिले यस्तो निष्कर्ष निकालेको हो। अध्ययन प्रतिवेदन सोमबार संयोजक लिङ्देनले मूल समितिका सभापति ऋषिकेश पोखरेललाई बुझाइसकेका छन्, जहाँ ठेक्का प्रक्रियाको प्रारम्भमै अनियमितता र भ्रष्टाचार पहिलो निष्कर्ष छ। संसदको सार्वजनिक लेखा समितिले पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका क्रममा भएको भनिएको अनियमितता बारेमा अध्ययन गर्न संसदीय उपसमिति बनाएको थियो। अब भने पोखरा विमानस्थलको ठेक्का सम्झौतामा ठूलो भ्रष्टाचार भएको पाइएको छ। त्यसैगरी सार्वजनिक लेखा समिति अन्तर्गतको संसदीय उपसमिति पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माण पक्षबाट तत्काल 2 अर्ब 22 करोड असुल गर्न सिफारिस गरेको छ। संसदको सार्वजनिक लेखा समितिमा अन्तर्गत राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष तथा राजेन्द्र लिङ्देन सांसद संयोजकत्वमा गठित संसदीय उपसमितिले यस्तो सिफारिस सहितको प्रतिवेदन मूल समितिलाई बुझाएको हो। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलमा निर्माणका क्रममा अनियमितता भएको भन्दै लेखा समितिमा उजुरी परेपछि समितिले उपसमिति बनाएर अध्ययन गरेको थियो भने सो अध्ययनको क्रममा पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माण पक्षबाट तत्काल 2 अर्ब 22 करोड असुल गर्नुपर्ने देखिएको हो। संयोजक लिङ्देनले मूल समितिका सभापति ऋषिकेश पोखरेललाई बुझाएको अध्ययन प्रतिवेदनमा तत्काल 2 अर्ब 22 करोड असुल गर्न सिफारिस समेत गरिएको छ। त्यसैगरी छानबिन प्रतिवेदनमा कुन कुन विषयमा भ्रष्टाचार भयो त? नीतिगत भ्रष्टाचार गरी लागत बढाएको पाइएको छ, गैर कानुनी कर छुट दिएको पाइएको छ, निर्माणका क्रममा अनियमितता भएको पाइएको छ, छिने डाँडामा अनियमितता भएको पाएको छ। उपसमितिले कर छुट लगायत सबै अनियमिततामा संलग्नलाई हदैसम्मको कानुनी कारबाही हुनुपर्ने औँलाएको छ। उसले पदमा बहाल भएकाहरूलाई तत्काल निलम्बन गर्नुपर्ने भनेको छ। उसले फ्लाइ प्रोसिड्युर डिजाइन, कर छुट, विमानस्थलको सम्भाव्यता लगायतको विषयमा थप अध्ययन गरेर कारबाही हुनुपर्ने भनेको छ। नेपाल विद्युत प्राधिकरणका तत्कालीन कार्यकारी निर्देशक कुलमान घिसिङले नाफा देखाएको विद्युत प्राधिकरणलाई हालका कार्यकारी निर्देशक हितेन्द्रदेव शाक्यले घाटा देखाएका छन्। प्राधिकरण 5 अर्ब 26 करोड सञ्चित घाटामा रहेको देखाउँदै श्वेतपत्र तयार पारिएको छ। आर्थिक वर्ष 2080-81 सम्ममा प्राधिकरणको कुल सञ्चित नाफा करिब 46 अर्ब 47 करोड रहेको छ भने चालु आर्थिक वर्षको फागुन मसान्तसम्ममा 9 अर्ब 48 करोड नाफा रहेको छ। तर आयकर ऐनको प्रावधान अनुसार थप ह्रासकट्टीको दाबीसहितको नाफा नोक्सान गणना गर्दा हालसम्ममा कुल 5 अर्ब 26 करोड नोक्सानीमै रहेको देखिन्छ। प्राधिकरणको वित्तीय, प्राविधिक तथा व्यवस्थापकीय पक्षहरूको विस्तृत मूल्याङ्कन लगायत सम्पत्ति तथा दायित्वको यथार्थ अवस्था सुनिश्चित गर्न डीडीको प्रक्रिया अगाडि बढाइनेछ भन्दै श्वेतपत्रमा उल्लेख गरिएको छ। यसअघि कुलमान घिसिङले पत्रकार सम्मेलन गरेर प्राधिकरणलाई आर्थिक वर्ष 2073-74बाट निरन्तर नाफामा ल्याई सञ्चित घाटा पूर्ति गर्दै आर्थिक वर्ष 2080-81 सम्ममा करिब 47 अर्ब रुपियाँ सञ्चित नाफा पुर्याएको बताएका थिए। उनी प्राधिकरणबाट बाहिरीको एक महिना मात्र भएको छ। कुलमानको ठाउँमा आएका हितेन्द्रले प्राधिकरणको वास्तविक अवस्थाबारेमा श्वेतपत्र तयार गर्न लागेका हुन्, जुन आज पत्रकार सम्मेलन मार्फत जानकारी गरिनेछ। हितेन्द्रले तयार गर्न लगाएको श्वेतपत्र अनुसार प्राधिकरणसँग करिब 6 खर्ब 44 अर्ब कुल सम्पत्ति रहेको छ, जसमा 2 खर्ब 35 अर्ब स्थिर सम्पत्ति हो। करिब 2 खर्ब 20 अर्बका निर्माणाधीन आयोजनाहरू रहेका छन्। नेपाल सरकारको प्राधिकरणमा 2 खर्ब 6 अर्ब 64 करोड रुपियाँको सेयर छ। सञ्चित नाफा 46 अर्ब 47 करोड र अन्य जगेडातर्फ रु 5 अर्ब 89 करोड गरी जम्मा 2 खर्ब 59 अर्ब 10 करोडको इक्विटी रहेको छ। श्वेतपत्र अनुसार प्राधिकरणको दीर्घकालीन ऋण 2 खर्ब 48 अर्ब 12 करोड रहेको छ, जसमध्ये 77 अर्ब 8 करोड नेपाल सरकारको आन्तरिक स्रोतबाट र 1 खर्ब 71 अर्ब 4 करोड नेपाल सरकारको जमानतमा वैदेशिक दात्री निकायबाट लिएको हो। कुल सम्पत्तिको करिब 39% ऋण देखिएको छ। प्राधिकरणको कुल दायित्व करिब 3 खर्ब 85 अर्ब रहेको देखिएको छ। आर्थिक वर्ष 2080-81 सम्ममा प्राधिकरणको वित्तीय प्रतिबद्धता तथा सम्भावित दायित्व 69 अर्ब 56 करोड रहेको छ। प्राधिकरण विरुद्ध विभिन्न अर्धन्यायिक तथा न्यायिक निकासमा विचारमा रहेका दाबी रकम सहितका मुद्दाहरूको सम्भावित दायित्व 2081 फागुन मसान्तसम्ममा 8 अर्ब 40 करोड रुपैयाँ पुगेको देखिन्छ। प्राधिकरणले चालु आर्थिक वर्षको फागुन मसान्तसम्म भएका ठेक्का पट्टा अन्तर्गत 11 अर्ब 61 करोडको बिल भुक्तानी गर्न सकेको छैन। हालसम्म प्राधिकरणको केन्द्रीय कोषमा मौजदात रहेको करिब 10 अर्ब 10 करोड रुपैयाँ मध्ये चालु खातामा 2 अर्ब 47 करोड रहेको छ, जुन दैनिक सञ्चालनका लागि न्यूनतम जगेडा हो। निर्माण कार्यको बाँकी भुक्तानीका लागि जगेडा नरहेको हुँदा 10 अर्ब रुपैयाँसम्म अल्पकालीन ऋण लिने प्रक्रिया अगाडि बढाएको श्वेतपत्रमा उल्लेख छ। आर्थिक वर्ष 2080-81 सम्मको कर्मचारीतर्फको अल्पकालीन तथा दीर्घकालीन दायित्व बापत 47 अर्ब 24 करोड र धरौटी बापत 24 अर्ब 11 करोड रुपियाँ दायित्व रहेको छ। नेपाल सरकारलाई भुक्तानी गर्नुपर्ने ऋणको ब्याज 29.5 अर्ब र टनकपुर विद्युत बापत 3 अर्ब गरी कुल 32 अर्ब रुपियाँ दायित्व बाँकी रहेको छ। विशेष गरी विद्युत प्राधिकरण 5.5 अर्ब सञ्चित घाटामा छ भन्दै नवनियुक्त विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्रदेव शाक्यले आज श्वेतपत्र जारी गर्ने भएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा नेपालका अध्यक्ष कमल थापाले 2078 मङ्सिरमा भएको एकता महाधिवेशनमा पराजित भएता पहिलो पटक राजेन्द्र लिङ्गदेनको नेतृत्व स्वीकारेका छन्। थापाले सोमबार रत्न पार्कको शान्ति बाटिकामा आयोजित पार्टीको कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा लिङ्गदेनको नेतृत्वलाई स्वीकार गरेका हुन्। उनले आफूहरू अलग अलग पार्टी रहे पनि एजेन्डामा एकै ठाउँ रहेको टिप्पणी समेत गरेका छन्। थापाले मञ्चमा सँगै उभिएका लिङ्गदेनको हात समातेर उनलाई नेता मान्न तयार भएका हुन्। त्यसपछि थापा र लिङ्गदेनसँगै केशरबहादुर विष्ट र राजावादी आन्दोलनका संयोजक नवराज सुवेदी पनि हात समात्न आइपुगे। हामी एक ठाउँमा छौँ, एक भएर रहन्छौँ। एउटा कुरा प्रष्ट छ, राप्रपा देशको अहिलेको सबैभन्दा ठूलो र बलियो राष्ट्रवादी शक्ति हो। उनले भने, राप्रपाले नै सबैले समेट्ने गरी अघि बढ्नुपर्छ। यो पहल कदमी लिनका लागि राजेन्द्र लिङ्गदेनलाई आग्रह गर्छु। लिङ्गदेनले पहल कदमी लिएर सबै राष्ट्रवादी राजावादी शक्तिहरूलाई एकै ठाउँमा ल्याउनुपर्छ। त्यसअघि शान्ति बाटिकाको कार्यक्रममा पुगेका लिङ्गदेनले थापालाई दाई भनेर सम्बोधन गर्दै नमस्कार गरेका थिए। त्यस बेलामा दुई नेताबीच केही बेर भलाकुसारी पनि भएको थियो। यो दृश्यले त्यहाँ उपस्थित राजावादीहरू कार्यकर्ताहरू हौसिएका देखिन्थे। गत चैत 15 गते काठमाडौँको तिनकुनेमा आयोजित राजावादीको प्रदर्शनको नेतृत्व दुर्गा प्रसाई र नवराज सुवेदीले गरेका थिए। उक्त आन्दोलन यता राप्रपा नेपालका अध्यक्ष कमल थापा छायामा परेका थिए। उता राप्रपालाई पनि शीर्ष नेता पक्राउ परेर धक्का लागेको थियो। कुनै बेलामा लिङदेनलाई राप्रपाको अध्यक्ष समेत स्वीकार्न तयार नभएका थापा अब उनकै अगुवाईमा राजा फर्काउने अभियानलाई अघि बढाउन तयार भएका छन्। त्यही अनुसार उनले लिङदेनलाई आफ्नो नेता मान्न तयार रहेको जनाउ रत्नपार्कको शान्तिवाटिकाबाट दिएका छन्। कमल थापा नेतृत्वको राप्रपा नेपालले आयोजना गरेको सभामा राजावादी समूहका शीर्ष नेताहरू एक ठाउँमा जम्मा भएका छन्। यसअघि दुई चिरामा विभाजन भएका राप्रपा नेपालका अध्यक्ष कमल थापा र राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेन लामो समयपछि एकै ठाउँमा देखिएका हुन्। एकताको झल्को दिने गरी राजावादीले सभा गरेका छन्। त्यसैगरी राजावादी सभामा हिरासतमा रहेका राप्रपाका नेता रविन्द्र मिश्र र दुर्गा प्रसाई लगायतलाई रिहाईको माग उठेको छ। सभामा राप्रपा नेपालका अध्यक्ष कमल थापादेखि राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेन, राष्ट्र संस्था पुनर्स्थापनाका लागि जनआन्दोलन समितिका संयोजक नवराज सुवेदी, पञ्चायतकालीन नेता केशर बहादुर विष्ट, शिवसेना नेपालका उपाध्यक्ष गंगा चौधरी लगायतले सभालाई सम्बोधन गरेका थिए भने उनीहरूले तिनकुने घटनामा सरकारबाटै दमन भएको बताएका छन्। थुनामा रहेका राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र दुर्गा प्रसाईको नाम लिँदै रिहा हुनुपर्ने अथवा रिहा गर्नुपर्ने माग गरेका छन्। सरकारले नै कार्यक्रम गर्न नदिई भड्काउने योजना अनुसार असुर ग्यास प्रहार गरेको आरोप उनीहरूले लगाएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनले सबै देशभक्त र राष्ट्रवादी समूह एकजुट हुनुको विकल्प नभएको समेत बताएका छन्। साथै उनले पूर्वाग्रह त्यागेर देशलाई निकास दिन अपिल समेत गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनले वैशाख 12मा प्रतिनिधि सभा बैठकमा भनेका थिए, भाटभटेनीबाट मदिरा लुट्ने कंग्रेस सहमहामन्त्रीका छोरालाई पक्राउ गरेर छोडियो। उनले गृहमन्त्रीलाई चुनौती दिँदै भने, हामीसँग प्रमाण छ। चैत 15मा भएको लुटबारेमा गम्भीर प्रश्न उठाएपछि प्रहरीले त्यसबारेमा पुनः अनुसन्धान गरेको छ। पक्राउ गरिएको तर स्क्रिनिङ गरेर छाडिएकाहरूको अनुसन्धानबाट थप एकजनालाई जिल्ला प्रहरी परिसर काठमाडौँले नियन्त्रणमा लिएको छ। नेताको छोरा खोज्दा भेटिएका आरोपी हुन् दिनेश महतो। 20 वर्षीय महतो सिराहाको लहान नगरपालिका 4 घर भएर अहिले काठमाडौँको 32 स्थित कोटेश्वरमा बस्छन्। सुरुमा पक्राउ परे पनि मुख्य घटनामा संलग्नता पुष्टि नभएपछि उनी हाजिरी जमानीमा रिहा भएका थिए। प्रहरीले सङ्कलन गरेको थप प्रमाण र सीसीटीभी फुटेज केलाउँदा उनले भाटभटेनीबाट एक बोतल मदिरा र 5वटा बट्टा चुरोट चोरेर भागेको पुष्टि भएको छ। तर महतो नेताका छोरा नभएका जिल्ला प्रहरी परिसर काठमाडौँका एक अधिकृतले हामीलाई बताए। ती अधिकृत भन्छन्, सामान्य मान्छे हुन्, नेताका छोरा होइनन्। कोटेश्वर क्षेत्रको एउटा होटलमा उनले उधारो मदिरा खाएका रहेछन्। भाटभटेनीबाट चोरेको रक्सी त्यहाँ दिएको र चुरोट चाहिँ आफूले प्रयोग गरेको उनले अनुसन्धान अधिकृतहरूलाई बताएका छन्। उनले भनेका छन्, विदेशी चुरोट रहेछ, त्यो मैले प्रयोग गरेँ। उनलाई सोमबार आपराधिक उपद्रव सम्बन्धी कसुरमा अदालतबाट 10 दिनको म्याद लिएर प्रहरीले फेरि अनुसन्धान गरिरहेको छ। विशेष गरी राजेन्द्र लिङदेनले भनेको प्रमाण नेताको छोरा खोज्दा चुरोट चोरेर भाग्ने भेटिएका हुन्। सर्वोच्च अदालतले गत बिहिबार सरकारका नाममा आदेश दिँदै शिक्षकहरूका जायज माग 3 दिनभित्र सम्बोधन गरी पठन पाठनमा फर्काउन भने पनि उक्त आदेश अनुसार आन्दोलनबाट शिक्षकहरूलाई फर्काउने वातावरण बनाउन सरकार असफल भएको छ। सर्वोच्चको आदेश लगत्तै शुक्रबार शिक्षा मन्त्री रघुजी पन्तले वार्तामा बोलाए पनि शिक्षक प्रतिनिधिहरू सिंहदरबारको गेटबाटै फर्किएका थिए। शनिबार वार्ता पनि बिना निष्कर्ष टुङ्गिएको थियो। शिक्षक फर्किने वातावरण नबनेपछि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले शिक्षकका माग सम्बोधनका लागि सरकारका तर्फबाट भएको प्रगति विवरणसहित सर्वोच्च अदालतलाई प्रतिवेदन पठाएको छ। बिहिबार सर्वोच्चले चैत 20 गतेदेखि काठमाडौँ केन्द्रित आन्दोलन गरिरहेका शिक्षकहरूका जायज माग पूरा गरी विद्यालय फर्काउने वातावरण सुनिश्चित गर्न आदेश दिएको थियो। सोही दिन सर्वोच्चले मेल मार्फत र पछि पत्र मार्फत समेत गरेर उक्त आदेश शिक्षा मन्त्रालयमा पठाएको थियो। आदेश कार्यान्वयनको प्रगतिका सम्बन्धमा आदेश प्राप्त भएको मितिले चौथो दिन प्रत्यक्ष शिक्षा मन्त्रालयले यस अदालतमा प्रतिवेदन पेश गर्न भनिएको थियो। उक्त आदेश बमोजिम सोमबार सर्वोच्चमा जवाब पठाएको मन्त्रालयले जनाएको छ। मन्त्रालयका एक अधिकारीका अनुसार कानून शाखा मार्फत अहिलेसम्ममा मन्त्रालयबाट भएका प्रयासहरू जवाबस्वरूप पठाएको छ। उनले भने, निवर्तमान मन्त्री विद्या भट्टराई र अहिलेका मन्त्री रघुजी पन्तका तर्फबाट भएका प्रयास, महासंघसँग भएका औपचारिक र अनौपचारिक छलफल, प्रेस विज्ञप्ति भएका संवादहरूको प्रगति, छिट्टै वार्ता गरेर विद्यालय खोल्ने प्रक्रिया अघि बढाउने गरी प्रतिवेदन पत्र पठाएको हो। प्रतिवेदन सर्वोच्चमा पुगिसकेकाले अब उक्त पत्र मुद्दामा महाशाखाले इजालत समक्ष पेश गर्नेछन्। त्यसपछि सर्वोच्चले थप सुनवाई अगाडि बढाउने भएको छ। विशेष गरी शिक्षक फर्किने वातावरण बनेको छैन। शिक्षा मन्त्रालयले सर्वोच्चलाई यस्तो जवाब पठाएको छ।
पोखरा विमानस्थलको अध्ययन प्रतिवेदनमा नेकपा एमालेका सांसद गोकुल बास्कोटाले फरक मत राखेका छन्। संसदको सार्वजनिक लेखा समितिले पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका क्रममा भएको भनिएको अनियमितताबारेमा अध्ययन गर्न संसदीय उपसमिति बनाएको थियो भने गत 14 असारमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनको संयोजकत्वमा गठित उपसमितिले सोमबार मूल समितिमा अध्ययन प्रतिवेदन बुझाइसकेको छ, जसमा उपसमितिका सदस्य बास्कोटाले भने फरक मत राखेका हुन्। नेपाल नागरिक उड्डयन प्राधिकरण र China CAMC engineering company limited बीच भएको सम्झौता अनुरूप अगाडि बढेको पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको क्रममा प्रारम्भिक लागत अनुमान 145 मिलियन अमेरिकी डलरबाट परियोजनाको लागत 215.965 मिलियन अमेरिकी डलर भ्याट बाहेक कायम गर्न उपयुक्त हुने भनी तत्कालीन मन्त्री परिषदले बनाएको कार्यदलले के आधारमा लागत अनुमान बढाइयो भन्ने बास्कोटाको प्रश्न छ। राजस्व छुट सम्बन्धी विवाद, निर्माणका कतिपय कार्यहरू सम्पन्न नभएको र प्राविधिक परीक्षण समेत पूर्ण रूपमा नभएको अवस्थामा विमानस्थल उद्घाटन र हस्तान्तरणका कुन आधारमा किन र कसरी गरियो भन्ने उनको अर्को प्रश्न छ। यी विषयमा समेत यकिन गरी आवश्यक कानुनी कारबाहीका लागि सिफारिस गर्नुपर्ने बास्कोटाको थप राय रहेको छ। उपसमिति सांसदहरू बास्कोटा सहित राजन दाहाल, अर्जुन सिंह केसी, जनार्दन शर्मा, प्रेमबहादुर आले, तारा लामा, तेजुलाल चौधरी, दीपक गिरी, देवप्रकाश तिमिल्सेना, रामकृष्ण यादव र रुक्मणी राणा सदस्य थिए। सांसदहरूका अनुसार विमानस्थल निर्माणमा राज्यको अर्बौं रुपियाँ लगानी भएको तर प्रतिफल दिन नसकेपछि अध्ययन गरिएको हो। दात्री निकायसँग ऋण लिएर राष्ट्रिय गौरवमा समावेश गरिएका यो आयोजनालाई सरकारले निकै महत्त्वका साथ निर्माण गरेको हो। 24 अर्ब लगानी भएको पोखरा विमानस्थल 2079 पुसमा निर्माण सम्पन्न भएर उद्घाटन भएको थियो। प्रतिफल नदिएपछि विमानस्थल बनाउन लिएको ऋणको चुक्ता गर्ने विषयलाई समेत लिएर कतिपयले प्रश्न गर्दै आएका छन्। सरकारी अधिकारीहरू यी विमानस्थल बनाउन लिएको ऋण सम्बन्धित देशले अनुदानमा परिणत गरिदिए हुन्थ्यो भन्ने आग्रह गर्छन्। सांसदहरूका अनुसार निर्माण पूर्व पर्याप्त अध्ययन भए नभएको र निर्माणमा आर्थिक पारदर्शिता भएका विषयमा केही गलत भएको तथ्य सङ्कलन गरेका छन्। उपसमितिका संयोजक लिङ्गदेनले प्रतिवेदन बुझाउन आयोजना गरेको पत्रकार सम्मेलन सकिए लगत्तै एमाले सांसद बास्कोटाले पत्रकार सम्मेलन गरेका थिए। प्रतिवेदन अधुरो भयो, सबै बैठकमा म सहभागी थिइनँ, एउटा बैठकको भ्रम चलाइएको छ, हस्ताक्षर गरिन भनिएको छ, सही गर्न नै भनिएकै छैन भने कसरी सही हुन्छ? पत्रकार सम्मेलनमा उनले भने, सही गर्ने कि नगर्ने भन्ने आफ्नै इच्छाले गर्ने हो, यो अन्तिम निष्कर्ष होइन भन्ने लागेर केही पनि होइन, छ पनि छ भन्दै उनले बताएका छन्। दर्शक महानुभावहरू, यसबारेमा तपाईहरूको धारणा के छ हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। मेडिकल व्यवसायी समेत रहेका राज संस्था पुनर्स्थापनाका संयुक्त जनआन्दोलन समितिले तोकेका जनकमान्डर दुर्गा प्रसाईमाथि नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले बैंकिङ कसुरमा अनुसन्धान गरिरहेको छ। ऋणको दुरुपयोग गरेको आरोपमा दुर्गा प्रसाईमाथि सीआईबीले अनुसन्धान थालेको भने प्रहरीले प्रमाण जुटाउने काम गरिरहेको छ। सीआईबीले प्रसाईमाथि बैंकिङ कसुरसँगै सम्पत्ति शुद्धिकरण कसुरमा पनि अनुसन्धान जारी राखेको छ। हाल प्रसाई जिल्ला प्रहरी परिसर काठमाडौँको हिरासतमा छन् भने चैत 15 गते तीनकुने क्षेत्रमा हिंसा भड्काएको आरोपमा उनलाई प्रहरीले भारतको आसामबाट पक्राउ गरी चैत 29 गते नेपाल ल्याएको थियो। सीआईबीका प्रवक्ता एवं एसपी सुधीर राज शाहीका अनुसार अहिले प्रसाई र उनको परिवार संलग्न कर्जा बारेमा अनुसन्धान भइरहेको छ। सीआईबीले उनको परिवार तथा आफन्तहरूले 25वटा संस्था मार्फत ऋण लिएको फेला पारेको छ। विभिन्न 9वटा बैंक एवं वित्तीय संस्थाहरूबाट विभिन्न मितिमा ऋण प्रवाह भएको पाइएको छ। प्रहरीले वित्तीय संस्थाको नाम अहिले खुलाएको छैन। प्रहरीका अनुसार ती वित्तीय संस्थाबाट प्राप्त गरेका विवरण अनुसार 7 अर्ब 25 करोड 87 लाख रुपियाँ बक्यौता बाँकी छ। यो रकम गत असोज मसान्तसम्मको हो। प्रसाईले असार मसान्तसम्ममा त्यति ऋण लिएको देखिएको हो। त्यसमा उनले तिर्नुपर्ने ब्याज सामा पनि एकदमै कम गरी तिरिरहेका छन्। एक ठाउँबाट लिएर अर्कोमा तिर्ने काम गरिरहेको पाएपछि अनुसन्धान सुरु गरेका हौँ भन्दै एसपी शाहीले भने प्रसाई र उनको परिवार संलग्न रहेका 25वटा संस्थाको नाममा कर्जा लिएर दुरुपयोग गरेको र शङ्कास्पद वित्तीय कारोबार देखिएको सीआईबीको भनाइ छ। प्रसाईमाथि अनुसन्धान गर्न सीआईबीले चैत 17 गते उच्च अदालत पाटनबाट पक्राउ पुर्जी लिएको थियो। उनी र उनको परिवार सम्बन्ध फर्म र कम्पनीहरूले लिएका ऋण जुन प्रयोजनका लागि लिएको हो त्यो प्रयोजनका लागि प्रयोग नगरेको आरोप छ। ती रकमलाई उनले अन्यत्रै प्रयोग गरेका छन्। साथै उनले एउटा बैंकबाट ऋण लिने र अर्को बैंकको ऋण चुक्ता गर्ने गरेको आरोप छ। बैंकबाट लिएको कर्जा व्यवसायमा मात्रै प्रयोग गर्नुपर्छ। व्यवसायको आम्दानी कर्जा भुक्तानीमा प्रयोग गर्नुपर्नेमा ठूलो रकम पेस्कीको रूपमा उनले र उनी सम्बन्ध कम्पनीहरूलाई प्रदान गरेको देखिएको छ भन्दै एसपी शाहीले बताएका छन्। विशेष गरी एउटा कामका लागि बैंकबाट ऋण लिएर अर्कै ठाउँमा खर्च गरेपछि दुर्गा प्रसाईमाथि बैंकिङ कसुर लागेको छ भने 7 अर्बको बक्यौता रहेको बताइएको छ।
भारत भ्रमणमा रहेका पूर्व प्रधानमन्त्री एवं नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले भेटवार्तालाई तीव्रता दिएका छन्। सोमबार भारतका रक्षा मन्त्री राजनाथ सिंहलाई भेट गरेका पूर्व प्रधानमन्त्री भट्टराईले नेपालका लागि पूर्व भारतीय राजदूत श्यामशरण, राकेश सुद, रञ्जित रे र मन्जीव सिंहपुरीसँग भेट गरेका छन्। भट्टराईले परराष्ट्र विज्ञहरू डाक्टर मुनि र प्राध्यापक मोट्टुसँग पनि भेटवार्ता गरेको उनको सचिवालयले जनाएको छ। भेटमा दुई देशबीचको सम्बन्ध र सहकारीका विषयमा छलफल भएको डाक्टर भट्टराईको सचिवालयले जनाएको छ। यसअघि भट्टराईले भारतीय जनता पार्टी भाजपाका वरिष्ठ नेता डाक्टर मुरली मनोहर जोशीसँग पनि भेट गरेका थिए। डाक्टर भट्टराईले द हिन्दूसँगको अन्तर्वार्तामा नेपालमा देखिएको नागरिक असन्तुष्टि लोकतन्त्रप्रति नभएर प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारप्रति रहेको जिकिर गरेका छन्। डाक्टर भट्टराई प्रगतिशील नेपाली समाज समितिको भारतको अधिवेशन उद्घाटन समारोहमा सहभागी हुन शनिबार दिउँसो नयाँ दिल्ली प्रस्थान गरेका थिए। त्यसैगरी पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले भारतका रक्षा मन्त्री राजनाथ सिंहसँग समेत भेटवार्ता गरेका छन्। भारतीय जनता पार्टीका वरिष्ठ नेता समेत रहेका सिंहसँग भारतीय रक्षा मन्त्रालयमा भेटवार्ता भएको हो। भेटमा दुई देशबीचको सम्बन्ध र सहकार्यका विषयमा छलफल भएको डाक्टर भट्टराईको सचिवालयले सामाजिक सञ्जाल मार्फत जनाएको छ। भारत भ्रमणमा रहेका भट्टराईले द हिन्दूसँगको अन्तर्वार्तामा नेपाली नागरिकको असन्तुष्टि लोकतन्त्रप्रति नभएको पनि स्पष्ट पारेका हुन्। अन्तर्वार्तामा भट्टराईले नेपालमा लोकतान्त्रिक प्रक्रिया कमजोर हुने कुनै पनि सम्भावना नरहेको बताएका छन्। उनले भनेका छन्, नेपालमा राजतन्त्र फर्किने कुनै पनि सम्भावना छैन र नागरिक असन्तोष केपी ओली सरकारप्रतिको हो, लोकतन्त्रप्रति होइन। नेपाल अहिले शेरबहादुर देउबा, केपी शर्मा ओली र प्रचण्ड भन्ने तीन नेताको चक्रमा फसेको छ। आर्थिक विकास निकै सुस्त भएको कारण युवाहरू निराशामा छन्। जनताले परिवर्तन खोजिरहेका छन्। त्यसैले हामी नयाँ मोर्चा गठन गर्दैछौँ, भट्टराईको भनाइ उद्धृत गर्दै द हिन्दूले लेखेको छ। पूर्व प्रधानमन्त्री समेत रहेका भट्टराईले बढ्दो असन्तुष्टि सम्बोधन गर्न नयाँ राजनैतिक मोर्चा ल्याउने तयारी भइरहेको समेत बताएका छन्। उनले नयाँ मोर्चाको प्रारम्भिक नाम प्रगतिशील लोकतान्त्रिक मोर्चा वा प्रगतिशील समाजवादी मोर्चा राखेको जानकारी पनि दिएका छन्। दर्शक महानुभावहरू, नेपाली कंग्रेसका महामन्त्री गगन थापा विरुद्धमा अभिव्यक्ति र अवहेलना मुद्दा संयुक्त रणनीति भन्दै अहिले ठूलो प्रश्न उठेको छ। नेपाली कंग्रेसका महामन्त्री गगन थापा विरुद्धमा आइतबार दुई समाचार बाहिरिएका थिए। संवैधानिक निकायका 52 जना पदाधिकारी नियुक्ति सम्बन्धी मुद्दा सर्वोच्च अदालतले झुलाइरहेको भन्दै महामन्त्री थापाले दिएको अभिव्यक्ति विरुद्ध सर्वोच्चमा अवहेलना मुद्दा दर्ता भएको र अर्कोतिर थापालाई आफ्ना अभिव्यक्ति प्रमाणित गर्न प्रधानमन्त्री केपी शर्मा ओलीले चुनौती दिएका समाचार प्रकाशनमा आएका थिए। सर्वोच्चका अदालतका प्रवक्ता अच्युत कुइकेलले अधिवक्ताहरू अनन्तराज लुइटेल, प्रतिभा उप्रेती र विशाल थापाले गगन थापाको अभिव्यक्ति विरुद्ध दिएको मुद्दा दर्ता भएको जानकारी पनि दिए। तर यसबारेमा बीचबीचमा अन्य अन्य विवादहरू पनि आइरहेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध केही समय अगाडि गगन थापाले बोलेका थिए र प्रधानमन्त्रीको बेडरुमसम्मै बिचौलियाको पहुँच छ भन्दै सार्वजनिक कार्यक्रमबाटै अभिव्यक्ति दिएका थिए। त्यसपछि प्रधानमन्त्री केपी शर्मा ओलीले पनि गगन थापाको चर्को विरोध गरे। त्यसपछि उनीमाथि अवहेलना मुद्दा दर्ता भएको बताइएको छ। यद्यपि यो केसमा त्यो कुरा अथवा त्यो भनाइको कनेक्सन छ या छैन यसबारेमा भने प्रमाणित गर्ने आधार देखिँदैन। यद्यपि अहिले भएको अवहेलना मुद्दा अथवा गगन थापा विरुद्ध लगाएको अवहेलना मुद्दा संयोग कि रणनीति भन्ने प्रश्न भने उठेको छ। सरकारले एमबीबीएसको सिट संख्या बढाएर आवासीय चिकित्सकहरूको निर्वाह भत्ता दिने निजी मेडिकल कलेज सञ्चालकको शर्तअनुसार निर्णय गरेको छ। यसले चिकित्सा शिक्षा थप धराशयी हुने विज्ञहरूले चिन्ता प्रकट गरेका छन्। सेवा बहिष्कार गरेर आन्दोलन गर्दै आएका आवासीय चिकित्सकहरूको माग सम्बोधन गराउन सिट बढाउने खेलमा निजी मेडिकल कलेजका सञ्चालकहरू सफल भएका छन्। आयोगको आज बसेको 19औं बैठकले सिट र शुल्क बढाउने बाटो खुला गरिदिएको छ। बैठक सुरु हुन अगावै निजी मेडिकल कलेजहरूको संस्था Association of Private Medical and Dental College of नेपालका अध्यक्ष डाक्टर ज्ञानेन्द्र कार्कीले आफूहरू आवासीय चिकित्सकहरूलाई 48,000 रुपियाँ निर्वाह भत्ता दिन तयार भएको बताएका थिए। आयोगको 18औं बैठकले शिक्षा सचिव दीपक काफ्लेको संयोजकत्वमा 11 सदस्यीय कार्यदल गठन गरेको थियो। कार्यदलले दिएको सुझाव सहितको प्रतिवेदन आयोगको बैठकले स्वीकार गरेको छ। कार्यदलले एमबीबीएसको सिट 150सम्म बढाउन सकिने गरी सुझाव दिएको कार्यदलका एकजना सदस्यले जनाएका छन्। कार्यदलको वैशाख 14 गते बसेको बैठकले मापदण्ड पुगेका मेडिकल कलेजको 150सम्ममा सिट संख्या पुर्याउने र शुल्क बढाउन सकिने गरी प्रतिवेदन तयार पारेको जनाइएको छ। सो अनुसार आज प्रधानमन्त्री केपी शर्मा ओलीले सिंहदरबारमा भएको छलफलमा शुल्क बढाउने विषयमा आयोगको निर्देशक सुजन मरहट्टाको संयोजकत्वमा एक कार्यदल गठन गर्ने निर्णय समेत गरिएको थियो। दर्शक महानुभावहरू, निजी मेडिकल कलेज पोस्न ऐन विपरीत एमबीबीएस सिट र शुल्क बढाउने निर्णय गरिएको छ। अहिले उक्त निर्णयको भने आलोचना हुन थालेको छ। चिकित्सा शिक्षा आयोगका पूर्वाध्यक्ष डाक्टर सूर्यकृष्ण गिरी आयोगले समितिको काममा हस्तक्षेप गरेको बताउँछन्। चिकित्सा शिक्षा ऐन अनुसार सिट संख्या, शिक्षण शुल्क र सम्बन्धन सम्बन्धी निर्णय गर्ने अधिकार आयोगको समितिलाई हुन्छ, तर यो ऐन विपरीत गएर आयोगको पूर्ण बैठकले निर्णय गर्न खोजिएको छ। त्यसले भविष्यका आयोगलाई निकै समस्या पार्नेछ भन्दै उनले भनेका छन्।
भारतीय राज्य जम्मू कश्मीरको पहलगाममा एक नेपाली सहित 26 जनाको ज्यान जाने गरी आतंकवादी हमला भएको आज 7 दिन पूरा भएको छ। जुन घटनाले दिल्लीदेखि श्रीनगरसम्ममा त्रास फैलिएको छ। घटनाको दोष पाकिस्तानलाई दिँदै भारतले सिन्धु जल सन्धि निलम्बन लगायतका विभिन्न कारवाही अगाडि बढाएको छ। यसैबीच पाकिस्तानका रक्षा मन्त्री ख्वाजा आसिफले भारतले आफ्नो देशमा जुनसुकै बेलामा पनि सैन्य कारवाही गर्न सक्ने आशंका गरेका छन्। आसिफले समाचार एजेन्सी रोइटरसँग भनेका छन्, हामीले हाम्रा सेनालाई बलियो बनाएका छौँ किनभने अब जुनसुकै बेलामा पनि आक्रमण हुन सक्छ। पाकिस्तानी सेनाले सम्भावित भारतीय आक्रमण बारेमा सरकारलाई जानकारी गराएको छ। भारतीय सञ्चार माध्यमका अनुसार आतंकवादी हमलाका थप दुई भिडियो सार्वजनिक भएका छन्, जसमा गोली चलेको आवाज सुनिन्छ, मानिसहरू ज्यान जोगाउन दौडिरहेको देखिन्छ, एउटा युवक लडिरहेका छन्। दोस्रो भिडियोमा गोलीबारी भइरहेका बेलामा पर्यटकहरू भाग्न खोजिरहेको देखिन्छ। समाचार एजेन्सी पीटीआईका अनुसार उक्त घटना भएको पछिल्ला 6 दिनमा 1000 भारतीय पाकिस्तानबाट स्वदेश फर्किएका छन् भने आजसम्ममा 800 पाकिस्तानीले भारत छाडेका छन्। केही सञ्चार माध्यमले भारत र पाकिस्तानको युद्ध सुरु हुन खोजेको हो त भन्दै समाचार प्रकाशित समेत गरेका छन्। सरकारले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम राष्ट्रपति रामचन्द्र पौडेल समक्ष पठाउने निर्णय गरेको छ। सोमबार साँझ बसेको मन्त्रीपरिषद बैठकले आगामी 19 गते संघीय संसदको दुवै सदनमा नीति तथा कार्यक्रम प्रस्तुत गर्ने निर्णय भएको सञ्चार सूचना तथा प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले जानकारी दिए। उनका अनुसार नेपालको संविधानको धारा 95 अनुसार संघीय संसदका दुवै सदनमा सम्बोधनका लागि राष्ट्रपतिलाई आह्वान गर्ने निर्णय भएको छ। प्रतिनिधि सभा तथा राष्ट्रिय सभा नियमावली अनुसार सरकारको नीति तथा कार्यक्रम सदनमा राष्ट्रपतिले नै पढ्नुपर्ने प्रावधान छ। संविधानको धारा 95 तथा प्रतिनिधि सभा र राष्ट्रिय सभा नियमावलीको नियम 38मा नीति तथा कार्यक्रम राष्ट्रपतिले प्रस्तुत गर्नुपर्ने व्यवस्था छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले जिल्ला प्रहरी परिसर काठमाडौँको हिरासतमा रहेका नेता रविन्द्र मिश्रलाई भेटेका छन्। भद्रकाली स्थित प्रहरी कार्यालयमा पुगेर राप्रपाका अध्यक्ष लिङ्गदेनले उनलाई भेटेका हुन्। भेटका क्रममा समसामयिक राजनैतिक विषयमा छलफल भएको राप्रपाका एक नेताले बताए। ती नेताले भने अध्यक्षज्यूले नियमित रूपमै भेट गरिरहनु भएको हुन्छ, त्यही क्रममा आज पनि भेट्नु भएको हो। लिङ्गदेनसँगै राप्रपाका सांसद दीपक बहादुर सिंह पनि राप्रपाका वरिष्ठ उपाध्यक्ष मिश्रलाई भेट्न गएका थिए। प्रहरीले उनलाई थप 7 दिन हिरासतमा राख्न आइतबार मात्र अदालतबाट अनुमति लिएको थियो भने त्यसअघि मिश्र र दुर्गा प्रसाईको थप प्रमाण नभई 3 दिनभित्र तारिक वा हाजिरी जमानतमा छाड्न अदालतले आदेश दिएको थियो। मिश्रको बयान त्यसअघि नै सकिसकेको थियो, तर प्रहरीले फेरि उनी विरुद्ध अनुसन्धान गर्न अझै बाँकी रहेको भन्दै थप 20 दिन हिरासतमा राख्न अनुमति मागेको थियो। इजलासमा मिश्रले आफ्नो नाक अगाडि नै प्रहरीले अश्रु ग्यास खसालेर नवराज सुवेदी समेत घाइते भएपछि आफू केही आवेगमा आएको बताएका थिए, तर ढुङ्गामुढा वा तोडफोड गर्न आफूले कहिले पनि नभनेको उनले जिकिर गरेका थिए। मिश्र 31 दिनदेखि प्रहरी हिरासतमा रहेका छन्। प्रहरीले मिश्र विरुद्ध राजद्रोह र संगठित अपराधको कसुरमा अनुसन्धान गरिरहेको छ। नेपाल चिकित्सक संघले आफ्ना मागमा सरकारलाई निकाय गम्भीर नभएको भन्दै आन्दोलनलाई निरन्तरता दिएको छ। संघका अध्यक्ष डाक्टर अनिल विक्रम कार्कीले सोमबार बेलुकी विज्ञप्ति निकाल्दै आज पनि आन्दोलनलाई निरन्तरता दिने जनाएका छन्। उनले काठमाडौँ उपत्यकाभित्र रहेका चिकित्सकहरूलाई आज बिहान 11 बजे माइतीघर मण्डलामा तथा उपत्यका बाहिरका चिकित्सकहरूलाई सोही समयमा आफ्नो जिल्ला प्रशासन कार्यालय बाहिर धरना दिन आह्वान गरेका छन्। सोमबार बसेको चिकित्सा शिक्षा आयोगको 19औं बैठकले वा सरकारलाई अन्य कसैले पनि बाचा गरी अनुसारको निर्वाह भत्ताको व्यावहारिक समय तालिका सार्वजनिक नगरेकाले चिकित्सक संघ अझै पनि आन्दोलनमै रहेको उनले उल्लेख गरेका छन्। विगत लामो समयदेखि नेपाल चिकित्सक संघको नेतृत्वमा नेपाल सरकारको 8औं तह बराबरको निर्वाह भत्ताका लागि चिकित्सकहरू आन्दोलनरत रहेको सर्वविदित छ। विज्ञप्तिमा भनिएको छ, आयोगको 16औं बैठकको निर्णय एवं भावनानुरूप सोमबार बसेको 19औं बैठकले वा सरकारलाई अन्य कसैले पनि बाचा गरे अनुरूपको निर्वाह भत्ताको व्यावहारिक समय तालिका सार्वजनिक नगरेको हुनाले चिकित्सक संघ अझै आन्दोलनमै रहेको जानकारी गराउँदछौँ। विशेष गरी 24 घण्टाभित्रमा सम्बोधन नभए कडा आन्दोलन गर्ने चिकित्सक संघले चेतावनी दिएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अबको दुई कार्यकालपछि मात्रै नेतृत्व हस्तान्तरण गर्ने बताएका छन्। हुलाकी राजमार्ग केन्द्रित जागरण अभियान अन्तर्गत बर्दियाको राजापुरमा गरेको सभामा उनले जनताका अधिकार स्थापित गर्न आफू 5-7 वर्ष अर्थात् दुई कार्यकाल पार्टी नेतृत्वमा बस्न जरुरी देखिएको बताएका छन्। अझै 5-7 वर्ष मर्न हुन्न, त्यसपछि त जिम्मेवारीको नेतृत्व लिन मान्छे तयारी अवस्थामा साथीहरू हुनुहुन्छ नै। जनताको अधिकार स्थापित गर्न हामीले थालेका केही अभियान टुङ्ग्याउन र छिन्न भिन्न माओवादी घटक जुटाउन मेरो बाँकी छ भन्दै प्रचण्डले भने पछिल्लो चरणमा पार्टीमा आएको सकारात्मक सन्देशले आफूलाई ऊर्जा आएको समेत बताएका छन्। 2 वर्ष मेहनत गरियो भने 2064 भन्दा राम्रो नतिजा आउने सपना देखेको छु। त्यसैका आधारमा म मैदानमा आएको छु। तर अब सबै माओवादी मिल्न जरुरी छ। विगतमा भएका कमी कमजोरी सबै छाडेर तपाईहरुसँग माफी माग्न आएका हौं भन्दै दाहालले भनेका छन्। जागरण अभियानमा आफूले यो बीचमा गरेका गल्ती स्वीकार गर्दै प्रचण्डले ती कमजोरीहरूको उपचार गर्न जनता समक्ष आएको दोहोऱ्याएका हुन्। प्रचण्डले आधारभूत वर्ग भुलेर पार्टी बिग्रदै गएपछि सच्याउन आफू दिनरात खटिरहेको बताएका छन्। पार्टी बिग्रियो, नेताहरू बिग्रिए, हामीले आधारभूत वर्गलाई भुल्यौं, मैले आफूले पनि गल्ती गरे भन्ने महसुस भएपछि म अहिले दिनरात खटिएको छु। त्यसैगरी प्रचण्डले शिक्षकहरूका माग पूरा गर्न नसक्ने खालको नभएको दावी गरेका छन्। शिक्षकहरूले हिजो सहमति अनुसारको ऐन मागेको बताए। उनले भने शिक्षकहरूको माग सम्बोधन गर्न नसक्ने खालको छैन। उहाँहरूले हिजो भएको सहमति अनुसारको ऐन माग्नु भएको हो, त्योभन्दा अरू कुनै ठूलो माग छैन। हिजो सरकारले गरेको सहमति, म प्रधानमन्त्री भएको बेलामा शिक्षकहरू आन्दोलित भएका बेलामा मैले शिक्षकहरूको जायज माग सम्बोधन गर्नुपर्छ भनेर सम्झौता गरेको थिएँ। त्यही अनुसार अथवा त्यही सम्झौता अनुसार अहिले शिक्षकहरूले आफ्नो माग राखेर आन्दोलन गरिरहेका छन्। उनले आफू प्रधानमन्त्री भएकै बेलामा सदनमा विद्यालय शिक्षा विधेयक दर्ता गराएको पनि बताए। उपसमितिमा भएको विधेयक छोटो बाटोमा टुङ्ग्याएर शिक्षकहरूलाई सजिलै विद्यालय फर्काउन सकिने उनले बताएका छन्। बुटवलको सुप्रिम बचत तथा सहकारी ठगी प्रकरणमा भैरवा जेल पुगेका रासोपाका सभापति रवि लामिछाने र सहकारी सञ्चालक गीतेन्द्र बाबु जीबी राईका साझेदार पूर्व डीआईजी छविलाल जोशी बन्जाडेको स्वास्थ्यमा समस्या देखिएपछि भैरवा स्थित युनिभर्सल मेडिकल कलेजमा उपचार भइरहेको छ। जोशीको प्रेसर छिनछिनमै बढ्ने, चिडचिडाहट देखिने लक्षणका साथै डिप्रेसनमा जाने सम्भावना भएपछि अस्पतालकै क्याबिनमा राखेर उपचार गर्न अनुमति दिएको हो। 3 महिना अघि सुप्रिम सहकारी ठगी प्रकरणमा जिल्ला अदालत रूपन्देहीले उनलाई थुनामा पठाएको थियो। जोशीले नियमित औषधि सेवन गर्दै आएका थिए। एउटै प्रकरणमा समातिएका रासोपाका अध्यक्ष रवि लामिछानेलाई जिल्ला अदालतले 1 करोड रुपैयाँ धरोटीमा छाड्न आदेश दिएको थियो भने जोशीलाई थुनामा पठाएको थियो। स्रोतका अनुसार जेलमा हुँदा हार्ट अट्याक भई ढलिला जस्तो भएपछि उनलाई पछिल्लो पटक अस्पताल लगिएको हो। उच्च अदालत तुलसीपुरले लामिछानेलाई पनि पूर्वपक्षका लागि थुनामा राख्न आदेश जारी गरेको भोलिपल्टै छविमा डिप्रेसनको लक्षण देखिएको बताइन्छ। उनले उच्च र सर्वोच्च अदालतमा कि रवि लामिछानेलाई पनि थुन कि मलाई पनि छोड भन्ने जिकिर लिँदै आएका थिए। उच्च अदालतले लामिछानेलाई पनि जेल पठाउन आदेश गरेपछि जोशीमा एकाएक डिप्रेसन बढेर गएको बताइन्छ। उच्चले लामिछानेलाई चैत 22 गते उही कारागारमा पठाएको हो। एउटै प्रकरण अन्तर्गत थुनामा रहेका पार्टनरमध्ये लामिछानेलाई जेलभित्र अलग्गै कोठामा राखिएको छ। उनी जेलभित्र पुस्तक पढ्नमा रमाउन थालेका छन्। लेख्नभन्दा बोल्न सिपालु लामिछानेलाई जेलमा भेटघाट गर्न बेला बेलामा रासोपाका सीमित कार्यकर्ताहरू पनि पुग्ने गरेका छन्। बजारमा भाउ घटेको हल्ला गराएका उद्योगीले उपभोक्ता छक्क्याउँदै फेरि सिमेन्ट र डन्डीको भाउ बढाएका छन्। उद्योगीहरूले 15 चैत 2081मा सिमेन्टको भाउ प्रति बोरा 20 रुपैयाँ र डन्डी किलोको 8 देखि 10 रुपैयाँ घटाएको बताएका थिए। तर अहिले फेरि उद्योगमा 12 घण्टा लोडसेडिङ रहेको र उत्पादन गर्न नपाएको भन्दै उनीहरूले बढी मूल्यमा सिमेन्ट र डन्डी बिक्री गरिरहेका छन्। नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले उद्योगीले सिमेन्ट र डन्डीको मूल्य मिलोमतोमै बढाएर बेचेको दावी गरेका छन्। उनका अनुसार उद्योगीहरूले सिमेन्ट र डन्डी उत्पादन कटौती गरेर मूल्य बढाएका हुन्। उत्पादन बढाएर लागत घटाउनु पर्नेमा उत्पादन नै घटाएर मूल्य बढाउँदै लगिरहेको उनी बताउँछन्। 2500 टन उत्पादन क्षमता भएका डन्डी उद्योगले अहिले 300 टन मात्रै उत्पादन गरिरहेका छन्। अध्यक्ष सिंहले भने उद्योगीले हामीलाई लाइनमा राखेर मूल्य बढाउँदै बेच्दै गर्नुभएको छ। उद्योगीले सिमेन्ट र डन्डीमा कार्टुलिङ गरी बजारमा भाउ बढाएको सिंह बताउँछन्। अहिले डन्डीको मूल्य प्रति किलो 88 रुपैयाँबाट 94 रुपैयाँ पुगेको छ। पहिला 750 रुपैयाँमा रहेको उपसी सिमेन्टको मूल्य बढाएर 771 रुपैयाँ पुर्याएका छन् भने सिंहले भने अहिले हामीले 2-3 दिन लाइनमा उभिएर सिमेन्ट किन्नुपर्ने अवस्था छ। उद्योगीहरूले लोडसेडिङ भएका कारण उत्पादन गर्न नपाएको दावी गरेका छन्। अध्यक्ष सिंह यदि उद्योगीले लोडसेडिङकै कारण उत्पादन गर्न नसकेको भए उत्पादन क्षमता कति हो र अहिले उत्पादन कति भइरहेको छ भन्ने स्पष्ट तथ्याङ्क सार्वजनिक गर्न माग गरेका छन्। विशेष गरी 12 घण्टा लोडसेडिङ भन्दै उद्योगीले फेरि सिमेन्ट र डन्डीको भाउ बढाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सांसद सविता गौतमले नेपाली नागरिकको हवाई यात्रा सुरक्षित हुनुपर्ने विषयमा सरकारको ध्यानाकर्षण गराएकी छन्। नेपाल नागरिक उड्डयन प्राधिकरण सम्बन्धी विधेयकमा भएको सैद्धान्तिक छलफलमा भाग लिँदै सांसद गौतमले युरोपियन युनियन EUले लगाएको प्रतिबन्धभन्दा पनि बढी चाहिँ हवाई सुरक्षामा ध्यान दिनुपर्ने बताइन्। प्रतिबन्धको विषय मात्रै चासोको रूपमा हेरेको भए पनि ऐन पारित भइसकेपछि बहस हुने तर्क राख्दै उनले अहिले हवाई सुरक्षाकै विषयमा बढी ध्यान दिनुपर्ने उल्लेख गरिन्। यो ऐन पारित भइसकेपछि कानुन निर्माण भएपछि प्रतिबन्धलाई हटाउनका लागि अझ बल पनि पुग्ला, गौतमले भनेकी छन्। तर सबैभन्दा महत्त्वपूर्ण विषय नेपाली नागरिकहरूको यात्रा गर्दा सुरक्षित महसुस गर्ने विषय हो। नागरिक उड्डयन प्राधिकरणलाई सेवा प्रदायक र नियामक निकायमा छुट्याउने गरी आएको विधेयक स्वागतयोग्य भएको बताउँदै उनले थप भनेकी छन्, युरोपियन युनियनको कालो सूचीभन्दा माथि नेपाली नागरिक र आम हवाई यात्रा गर्ने नागरिक यात्रुहरूको सुरक्षाको खातिर चाहिँ यो विधेयक आउन आवश्यक छ। आफूले अध्ययन गर्दा नेपालले सन् 2010मै एडीबीसँग हवाई यातायात क्षमता अभिवृद्धिका लागि 70 मिलियन डलर ऋण तथा 10 मिलियन डलर अनुदान लिएको र त्यही बेलादेखि नै सेवा प्रदायक र नियामक छुट्याउने अवधारणा राज्यले लिएकोमा खुसी व्यक्त गरेकी छन्। ऋण र ब्याज दुवै जनताकै करबाट हुने गरी भएको विषयलाई अतिरञ्जित गर्ने गरी चर्चा हुने गरेकोमा सांसद गौतमले आपत्ति समेत जनाएकी छन्। दात्री निकायसँग लिएको ऋणमाथि भ्रष्टाचार गर्नु दरिद्रता हो भन्दै सविता गौतमले बताइन्। स्वास्थ्य उपचारका लागि भन्दै हाजिरी जमानीमा छुटेका राप्रपाका महामन्त्री धवल शमशेर राणा पनि राज संस्था पुनर्स्थापनाको आन्दोलनमा सहभागी भएका छन्। उनी राप्रपा नेपालले सोमबार आयोजना गरेको प्रदर्शन र सभामा सहभागी भएका हुन्। चैत 15 गते राजावादीहरूले काठमाडौँको तिनकुनेमा आयोजना गरेको हिंसात्मक आन्दोलनमा सहभागी धवल शमशेरलाई प्रहरीले पक्राउ गरेको थियो। उनलाई स्वास्थ्य उपचारका लागि भन्दै उनी यही वैशाख 7 गते हाजिरी जमानीमा छुटेका थिए। उनीसँगै पक्राउ परेका राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र भने थुनामै छन्। उपचारका लागि छुटेका धवल राजावादी आन्दोलनमा देखिएका छन्। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले चालु आर्थिक वर्षको बजेटको विरोध गरेर मुलुकको अर्थतन्त्र सुधार भए भन्नु उचित कुरा नभएको बताएका छन्। संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै पुनले अघिल्लो सरकारले ल्याएको नीति तथा कार्यक्रम र बजेटको प्रधानमन्त्री र अर्थमन्त्रीले विरोध गर्ने गरेको भन्दै त्यही बजेटका आधारमा भएका आर्थिक प्रगतिको स्वामित्व लिने कुरा उचित नभएको बताएका छन्। उनले प्रधानमन्त्री र अर्थमन्त्रीले नीति तथा कार्यक्रम र बजेटको कार्यान्वयनमा इमान्दारिता नदेखाएको तर्क गरे। पुनले आफू अर्थमन्त्री हुँदा ल्याएको बजेटले नयाँ चरणको आर्थिक सुधारलाई केन्द्रमा राखेका कारण लक्ष्य अनुसारको आर्थिक वृद्धि दर नजिक पुगेको तर्क उनले गरे। सरकारले इमान्दारीपूर्वक त्यसलाई कार्यान्वयन गरेको भए मुलुकको आर्थिक वृद्धि दर निकै राम्रो हुने उनको भनाइ छ। पुनले सरकारले बिचौलियाको स्वार्थ पूरा हुने बाटोमा मुलुकको अर्थतन्त्रलाई हिँडाएको आरोप लगाए। उनले बजेट ठिक भएन भने अर्थमन्त्रीको अभिव्यक्ति पनि ठिक नभएको उल्लेख गरे। अघिल्लो सरकारले ल्याएको बजेटलाई परिमार्जन गर्ने आँट पनि नगर्ने र सरकारमा बसेर बजेटको विरोध गर्नु राजनीतिक नैतिकता नभएकाले नैतिक रूपमा अर्थमन्त्री पदमा बस्न नमिल्ने धारणा राखे। त्यसैगरी सांसद वर्षमान पुनले जारी शिक्षक आन्दोलन समाधान गर्नुको साटो सरकार दमनमा उत्रिएको भन्दै आपत्ति जनाएका छन्। प्रतिनिधि सभाको सुन्ने समयमा बोल्दै पुनले शिक्षकका माग सुन्नुको साटो सरकारले दमनको भाषा बोलेको पनि बताएका छन्। आन्दोलनरत शिक्षक र प्रहरीबीच आइतबार बानेश्वर क्षेत्रमा झडप भएको थियो। प्रहरीले पानीको फोहोरा र लाठी चार्ज गर्दा एक सञ्चारकर्मीसहित 60 बढी शिक्षक घाइते भएका थिए। पुनले विगतमा सरकारसँग 3 चरणमा भएका सहमति पालना गर्न सरकारको ध्यानाकर्षण गराए। करिब एक महिनादेखि पेशागत माग राखेर शिक्षकहरू सडक आन्दोलनमा छन्। विगतमा 3 चरणमा भएका सहमति पालना गर्नुको सट्टा सरकारले दमनको भाषा बोलेको छ। पुनले भने, यसको म निन्दा र भर्त्सना गर्दछु। लोकतन्त्रमा जनताका आवाज र असन्तुष्टिको समाधान वार्ता र संवादबाट खोजिनुपर्नेमा प्रधानमन्त्री केपी ओलीले नै बल प्रयोग र हट प्रदर्शन गरिरहेको टिप्पणी उनको थियो। नेपाल शिक्षक महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदीले आन्दोलनरत शिक्षकहरू माग पूरा नभएसम्ममा नथाक्ने बताएका छन्। आन्दोलनलाई सम्बोधन गर्दै अध्यक्ष सुवेदीले एक महिना हुन लाग्दासम्म शिक्षकहरू आन्दोलनमा डटिरहेको बताएका छन्। यी शिक्षक कर्मचारी साथीहरू थाक्दै थाक्दैनन्, गल्दै गल्दैनन्, भाग्दैनन्। सत्तामा उनीहरू थाक्लान् तर शिक्षक कर्मचारीहरू थाक्दैनन्, गल्दैनन् भन्दै उनले भने। अध्यक्ष सुवेदीले आइतबार प्रहरीले आन्दोलनमा बर्बरताको पराकाष्ठ देखाएको बताएका छन्। शान्तिपूर्ण आन्दोलनमा रहेका शिक्षक कर्मचारीमाथि केही हेलमेटधारी भिजिलान्तेहरू खटाएर ढुङ्गामुढाको वातावरण सृजना गराएर त्यही न्युमा लाठी वर्षायो, फोहोरा हान्यो, हामी त्यसको घोर निन्दा गर्दछौँ भन्दै उनले भने। शिक्षकहरू घाइते भए पनि कोही खुट्टा खोच्याउँदै र कोही टाउकोमा बाँधेर आन्दोलनको मोर्चामा आएको उनले बताएका छन्। मातृभूमि जागरण अभियानमा लागेका पूर्व उप प्रधानमन्त्री भीम रावलले एमाले पोलिट ब्युरो सदस्य महेश बस्नेत र हालै पदमुक्त भएका राज्यमन्त्री पूर्णबहादुर तामाङबीच भएको आरोप प्रत्यारोप गम्भीर भएको भन्दै छानबिन हुनुपर्ने बताएका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत रावलले यस्तो गम्भीर कुराको छानबिन हुनुपर्ने भन्दै प्रश्न गरेका हुन्। रावलले लेखेका छन्, प्रधानमन्त्री ओली निकट एमाले पोलिट ब्युरो सदस्य महेश बस्नेतले गभर्नर नियुक्तिका लागि हालै पदमुक्त राज्यमन्त्री पूर्णबहादुर तामाङले 20 करोडको खेल भएको अथवा चलखेल भएको सार्वजनिक रूपमा आरोप लगाएका छन् भने पदमुक्त राज्यमन्त्रीले बस्नेतमाथि गम्भीर प्रश्न उठाएका छन्। यस्तो गम्भीर कुराको छानबिन हुनु पर्दैन र के गठबन्धन सरकारको सुशासन भनेकै यस्तै खेलको झेल हो भन्दै उनले प्रश्न समेत गरेका छन्।
काठमाडौँको तिनकुने घटनामा पक्राउ परेका थप 12 जना हाजिरी जमानीमा रिहा भएका छन्। चैत 15 गते तिनकुनीमा तोडफोड, आगजनी लगायतका घटनामा पक्राउ परेका 12 जनालाई रिहा गरेको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी अपिलराज बोहराले बताएका छन्। 12 जनामाथि आपराधिक उपद्रव कसुरमा अनुसन्धान भइरहेको छ। त्यसअघि पनि प्रहरीले आपराधिक उपद्रव कसुरमा 21 जना रिहा भएका थिए भने यो सँगै हाजिरी जमानीमा बस्नेको संख्या 33 पुगेको छ। प्रहरीले आपराधिक उपद्रव कसुरमा पक्राउ परेकाहरूलाई बयान सकेर हाजिरी जमानीमा छाडेको भए पनि राज्य विरुद्धको कसुरमा पक्राउ परेकाहरूलाई भने प्रहरीले रिहा गरेको छैन। राप्रपाका सांसद धवल शमशेर राणालाई पनि राज्य विरुद्धको कसुरमा अनुसन्धान भएको थियो। स्वास्थ्य उपचारका लागि उनलाई पनि हाजिरी जमानीमा राखिएको थियो। उनी भारत उपचार गरी नेपाल फर्किसकेका छन्। रविन्द्र मिश्र, दुर्गा प्रसाई, उनका अङ्गरक्षक दीपक खड्का सहित 25 जनामाथि अनुसन्धान भइरहेको छ। शिक्षक आन्दोलनमा घाइते पत्रकारको उद्धार गर्ने प्रहरी पुरस्कृत भएका छन्। आइतबार शिक्षक आन्दोलनमा पानीको फोरा लागेर प्राइम टाइम टेलिभिजनमा कार्यरत पत्रकार सबिना कार्की घाइते भएकी थिइन् भने उनको आँखामा चोट लागेको देखेपछि प्रहरी सहायक हवलदार ताराबहादुर घरतीले बोकेर उनलाई नजिकैको अस्पताल पुर्याएर सहयोग गरेका थिए। उक्त भिडियो सामाजिक सञ्जालमा भाइरल समेत भएको थियो। प्रहरी वृत्त मालीगाउँमा कार्यरत उनलाई जिल्ला प्रहरी परिसर काठमाडौँले पुरस्कृत गरेको हो। डाक्टर सीके राउत नेतृत्वको जनमत पार्टी र रेशम चौधरी संरक्षक रहेको नागरिक उन्मुक्ति पार्टीबीच एकता भएर बन्ने नयाँ पार्टी दर्ताका लागि वैशाख 19 गते निर्वाचन आयोग जाने भएको छ। दुई पार्टीबीच एकता हुने दलको नाम जनमत पार्टी रहने निर्णय भइसकेको छ। त्यो पार्टीलाई वैशाख 19 गते नै निर्वाचन आयोगमा दर्ता गराउने निर्णय गरिएको हो। एकताको विषयलाई लिएर आज नागरिक उन्मुक्ति पार्टीको केन्द्रीय समितिको बैठक बसेको थियो। सो बैठकले जनमत पार्टीसँगको एकताको निर्णयलाई औपचारिकता दिएको सो पार्टीका महासचिव गंगाराम चौधरीले बताएका छन्। वैशाख 17 गते दुवै पार्टीको बीचमा एकता घोषणा हुँदैछ। एकता घोषणा भएकै दिन प्रज्ञा भवनमा एकीकृत पार्टीको केन्द्रीय समितिको बैठक बसी निर्वाचन आयोगमा दल दर्ताका लागि निर्णय गर्ने बताइएको छ। वैशाख 18 गते सार्वजनिक विदा परेकाले 19 गते निर्वाचन आयोगमा निवेदन दिने तयारी गरिएको छ। नयाँ पार्टीमा 700 सदस्यीय केन्द्रीय समिति बनाउने र त्यसमा दुवै पार्टीबाट आधा आधा रहने बताइएको छ। 51 सदस्यीय पदाधिकारी हुने सो पार्टीमा नागरिक उन्मुक्तितर्फ संरक्षक सहित 25 जना पदाधिकारी रहने बताइएको छ। बैठकमा संरक्षक रेशम चौधरीले दुई पार्टीको एकताले नयाँ इतिहास रच्ने र नयाँ पार्टी सबैको साझा पार्टी बनाउने घोषणा समेत गरेका थिए। 17 अर्ब रुपियाँभन्दा बढीको अवैध कारोबार गरेको आरोपमा 21 जना आरोपीलाई प्रहरीले पक्राउ गरेको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोलीले विभिन्न 11 जिल्लाबाट 21 जनालाई पक्राउ गरेको हो। पक्राउ परेकाहरूलाई सीआईबीले सोमबार सार्वजनिक गरेको छ। पक्राउ पर्नेहरूमा मोरङका वीरेन्द्र प्रसाद शाहसँगै अन्य थुप्रै व्यक्तिहरू रहेका छन्। उनीहरूले 17 अर्ब 86 करोड 70 लाख 39 हजार 107 रुपियाँ बराबरको अवैध कारोबार गरेको सीआईबीका प्रवक्ता तथा एसपी सुधीर राज शाहीले बताए। भन्सार चोरी, पैठारी, सुनको अवैध कारोबार र करछली लगायतमा संलग्न रहेका व्यक्ति तथा समूहले अवैध कारोबारबाट प्राप्त गरेको गैर कानुनी रकमलाई डिजिटल वालेट कम्पनीहरूको नाममा जम्मा गर्न लगाउने गरेको प्रहरीले बताएको छ। नगद नै रकम खातामा प्लेसमेन्ट समेत गर्न लगाउने गरेको प्रहरी बताउँछ। उक्त रकमलाई रेमिटेन्स भुक्तानी गर्न अनुमति लिएका मनी ट्रान्सफरहरूले डिजिटल वालेट कम्पनी मार्फत ई मनी बनाई उक्त रकमलाई रेमिटेन्स बापत भुक्तानी मिलाई अवैध कारोबार गरेको प्रहरीको भनाइ छ। आज देशका कोशी प्रदेश, मध्य प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश लगायत देशको पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफादेखि आंशिक बदली रहनेछ। मौसम पूर्वानुमान महाशाखाका अनुसार कोशी प्रदेश, मध्य प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश थोरै स्थानहरू तथा बाँकी भूभागका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशको हिमाली भूभागमा थोरै स्थानहरूमा हल्का वर्षा हिमपातको सम्भावना रहेको महाशाखाले जनाएको छ। आज राति कोशी प्रदेश र मध्य प्रदेश लगायतका देशको पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफादेखि आंशिक बदली रहनेछ। कोशी प्रदेश, मध्य प्रदेश लगायतका बागमती प्रदेश र गण्डकी प्रदेशको पहाडी भूभागमा एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। कोशी प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशको हिमाली भूभागका एक दुई स्थानमा हल्का वर्षा र हिमपातको सम्भावना रहेको छ। नेकपा एमालेकी पूर्व सांसद गंगा चौधरीले मदन भण्डारीको हत्या भएसँगै त्रिशुली नदीमा जनताको बहुदलीय जनवाद जबज बगेको टिप्पणी गरेकी छिन्। राप्रपा नेपालले काठमाडौँमा शान्ति बाटिकामा आयोजना गरेको सभालाई सम्बोधन गर्ने क्रममा उनले यस्तो टिप्पणी गरेकी हुन्। चौधरीले शिवसेना नेपालको तर्फबाट सो सभालाई सम्बोधन गरेकी थिइन्। उनी एमाले परित्याग गरेर शिवसेना नेपाल अभियानमा संलग्न भएकी थिइन्। पछिल्लो समय उनी राष्ट्र संस्था पुनर्स्थापनाका लागि जनआन्दोलन समितिमा सक्रिय भएकी छिन्। सोही क्रममा भ्रिकुटी मण्डपमा आयोजना भएको सभालाई सम्बोधन गर्दै उनले भनिन्, एमाले पार्टीभित्र जब मदन भण्डारीको हत्या भयो त्यतिखेर त्रिशुली नदीमा जनताको बहुदलीय जनवाद बगिसकेको छ। उनले सम्बोधनको क्रममा प्रहरी परिवारकै भएका कारण माओवादी जनयुद्धका बेलामा आफ्नो ससुराले ज्यान गुमाएको भन्दै उक्त घटना बिर्सन नसक्ने समेत बताएकी छन्। सगरमाथा क्षेत्रमा पदयात्रामा गएका एक अमेरिकी पर्यटक सम्पर्कविहीन भएका छन्। सगरमाथा प्रदूषण नियन्त्रण समिति एसपीसीसीका अध्यक्ष लामाकाजी शेर्पाका अनुसार सम्पर्कविहीन हुनेमा 63 वर्षीय अमेरिकी नागरिक वाइमा छन् भने उहाँ गत बुधबार सगरमाथा राष्ट्रिय निकुञ्जको चेकपोस्टमा एन्ट्री हुनुभएको थियो। त्यसपछि सम्पर्कमा आउनुभएको छैन। उनले भने हिमपातका कारण खोजी गर्न समस्या भएको छ। हिमपातका कारण सगरमाथा आरोहण पनि प्रभावित भएको छ। अधिकांश आरोहीहरू आधार शिविरमै रोकिएका छन्। आइतबारदेखि लगातार भारी हिमपात भइरहेकाले पर्यटक र स्थानीयवासी प्रभावित भएका छन्। त्यसैगरी यतार्कोतर्फ उच्च हिमाली खुम्बु क्षेत्रमा आइतबारदेखि लगातार भारी हिमपात भइरहेको छ। हिमपातका कारण पर्यटक र स्थानीयवासी प्रभावित भएका छन्। खुम्बु क्षेत्रमा रहेका trekking agency association of Nepal टानका वरिष्ठ उपाध्यक्ष कर्मा शेर्पाका अनुसार हिमपातका कारण पदमार्ग अवरुद्ध हुँदा गोकियो क्षेत्रमा पर्यटक समस्यामा परेका छन्। उनले भने हिउँले बाटो पुरिएको छ, कतिपय पर्यटक समस्यामा परेका छन्, तर संख्या यकिन भइसकेको छैन। स्थानीयवासी साङ्गे शेर्पाले बेमौसमी हिमपातका कारण जनजीवनमा असर परेको बताएका छन्। तपाईहरूले त्यहाँका केही तस्बिरहरू स्क्रिनमा देखिरहनु भएको छ। नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले पार्टीको 15औं महाधिवेशन आगामी मङ्सिरमा हुनुपर्ने भए पनि कोही पदाधिकारी नबोलेको बताएका छन्। बीपी कोइराला सोशलिस्ट इन्टरनेसनल नेपालद्वारा काठमाडौँमा आयोजित बीपीको समाजवाद र स्थानीय सरकार नामक पुस्तक लोकार्पण तथा आजको सन्दर्भमा बीपीको समाजवादी चिन्तनको सार्थकता र सान्दर्भिकता विचार गोष्ठीमा उनले बताएका हुन्। पार्टीका भातृ संस्थाहरू लथालिङ्ग भएको बताउँदै उनले पार्टीको 15औं महाधिवेशन आगामी मङ्सिरमा हुनुपर्ने भए पनि हुन्छ हुँदैन भन्ने कोही नेतृत्व तथा पदाधिकारी नबोलेको धारणा राखेका छन्। सांसद कोइरालाले जनतालाई को प्रधानमन्त्री हुने र को मन्त्री हुने भन्नेमा सरकार नभएको समेत बताएका छन्। म सडकको जनताको कुरा गर्दैछु, नागरिकले धेरै कुरा खोजेका छैनन्, उनीहरूले तिमीहरू भ्रष्टाचार रोक, भ्रष्टाचार हुन नदेऊ भनेका छन् भन्दै उनले भने। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले 3 दिनका लागि युद्धविराम घोषणा गरेका छन्। क्रेमलिनका अनुसार दोस्रो विश्वयुद्धको विजयको दिवसको अवसर पारेर 8 मेदेखि 10 मेसम्ममा 3 दिनका लागि आकस्मिक युद्धविरामको घोषणा गरेका हुन्। किएभले पनि यस्तै आदेश जारी गर्ने अपेक्षा गरेको मस्कोले जनाएको छ। साथै युद्धमा रोक लगाउने कुनै पनि उल्लङ्घनको जवाब दिन रुस तयार रहेको पनि रुसी प्रशासनिक केन्द्र क्रेमलिनले जनाएको छ। पुटिनले इस्टरको अवसरमा युद्ध रोक्न पनि यस्तै आदेश जारी गरेका थिए, तर उक्त युद्धविराममा कुनै पनि दुवै पक्षले एकअर्कालाई सयौं पटक उल्लङ्घन गरेको आरोप लगाएका छन्। रुसी पक्षले विजय दिवसको 80औं वार्षिक उत्सवको अवसरमा 7 मेको मध्यरातिदेखि 10 मेको मध्यरातसम्ममा युद्धविरामको घोषणा गर्दैछ। यस अवधिमा सबै लडाकु अभियानहरू स्थगित गरिनेछ। क्रेमलिनले एक विज्ञप्तिमा राष्ट्रपति पुटिनलाई उद्धृत गर्दै उल्लेख गरेको छ। युक्रेनी पक्षले उदाहरण पछ्याउनुपर्छ भन्ने रुसको मान्यता छ। यद्यपि यो अवधिमा युक्रेनी पक्षबाट युद्धविराम उल्लङ्घन भएमा रुसी सशस्त्र बलले पर्याप्त र प्रभावकारी जवाब दिनेछ भन्दै विज्ञप्तिमा भनिएको छ। पुटिनले गत महिना युक्रेनले स्वीकार गरेको 30 दिनको पूर्ण र निशर्त युद्धविरामको अमेरिकी प्रस्ताव अस्वीकार गरेका थिए। किएभ र यसका युरोपेली समर्थकहरूले पुटिनले 30 घण्टे इस्टर युद्धविरामलाई आफूलाई चर्चामा ल्याउने अभ्यासको रूपमा घोषणा गरेको आरोप समेत लगाएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले संघीय संसदको दुवै सदनलाई सम्बोधन गर्ने भएका छन्। सोमबार राति अबेर सकिएको मन्त्री परिषद बैठकको निर्णय सुनाउँदै सरकारका प्रवक्ता तथा सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले संसदको दुवै सदनको संयुक्त बैठकलाई राष्ट्रपतिले सम्बोधन गर्ने तय भएको जानकारी दिएका छन्। उनका अनुसार राष्ट्रपति पौडेलले वैशाख 19 गते दिउँसो 3 बजे संसदको संयुक्त बैठकलाई सम्बोधन गर्नेछन्। त्यसका लागि सम्पूर्ण सांसदहरूलाई उपस्थित हुन आह्वान गर्ने निर्णय भएको छ भन्दै मन्त्री गुरुङले भने। पाथिभरा देवी दर्शन केबलकार कम्पनीद्वारा ताप्लेजुङको पाथिभरामा निर्माणाधीन केबलकार निर्माणको विरोधमा आन्दोलनरत पक्षलाई वार्ताका लागि आह्वान गरेको छ। आज एक विज्ञप्ति जारी गर्दै कम्पनीले आन्दोलनरत पक्षलाई वार्ताका लागि आह्वान गरेको हो। कम्पनीले गत हप्ता काठमाडौँमा आयोजित पत्रकार सम्मेलन मार्फत ताप्लेजुङ जिल्लाको पाथिभरा निर्माणाधीन केबलकारसँग सम्बन्धित स्थानीयवासीहरूका सरकारका केही विषयमा पहिचानका लागि युवा लगायत विभिन्न स्थानीय सङ्घ संस्थाहरूले वार्ता तथा छलफलबाट समाधान निकाल्ने र परियोजना निर्माणमा सहज वातावरण बनाउन सम्बन्ध सबै पक्षसँग आग्रह गरेकोमा कम्पनीले त्यसलाई सकारात्मक रूपमा लिएको बताएको छ। कम्पनीले सधैँ स्थानीयको माग र सरकारलाई उच्च सम्मान गर्दै आएको बेहोरा जानकारी गराउँदै त्यहाँका स्थानीय धर्म, संस्कृति, पहिचान र सभ्यताको जगेर्ना गर्दै त्यसको प्रवर्धन गर्न कम्पनीको तर्फबाट यथाशक्य सहयोग रहने प्रतिबद्धता समेत व्यक्त गरेको छ। सो कम्पनीले परियोजना निर्माणका लागि आवश्यक नेपाल सरकारको मापदण्ड अनुसार वातावरणीय प्रभाव मूल्याङ्कन लगायत सम्पूर्ण सरकारी प्रक्रिया पूरा गरेर परियोजना निर्माणको क्रममा रहेको बताउँदै स्थानीय कला, संस्कृति, पहिचान र धार्मिक परम्परा बमोजिम परियोजना निर्माण गर्ने र आवश्यकता अनुसार स्थानीय जनप्रतिनिधि तथा सबै सरकारवालाहरूसँग वार्ता, छलफल तथा समन्वय गरी अगाडि बढ्ने जानकारी समेत गराइएको छ। हामीलाई विश्वास छ, वार्ता तथा संवादबाट जुनसुकै समस्याको पनि समाधान निस्कन सक्छ। हामी केबल कार निर्माणमा देखिएका विषयहरूलाई लिएर पहिचानका लागि स्थानीय युवाले वार्ता र संवादका लागि गरेको आग्रहलाई सकारात्मक रूपमा लिन्छौँ र यस विषयमा वार्ता तथा संवादमा बस्न तयार छौँ, विज्ञप्तिमा भनिएको छ। सगरमाथा क्षेत्रमा तोकिएको शर्त बाहेक अवस्थामा हेलिकप्टर उडान नगर्न खुम्बु पासाङ लामु गाउँपालिकाले पुनः चेतावनी दिएको छ। अहिले सगरमाथा र आसपासमा रहेका हिमालमा पर्वतारोहणको मुख्य मौसम जारी छ। गाउँपालिकाले सन् 2025 सुरुवातबाट हेलिकप्टरको व्यावसायिक उडान उक्त गाउँपालिकाभित्र निषेध गरेको स्मरण गराउँदै यो नियम संशोधन नभएको स्पष्ट पारेको छ। सगरमाथा क्षेत्रमा लुक्ला भन्दा माथि हेलिकप्टर उडानका लागि गाउँपालिकाले शर्त राखेको छ। शर्त अनुसार यस क्षेत्रमा उद्धार उडान रेस्क्यु फ्लाइट गर्न पाइनेछ। उडान स्थलमा रहेको स्वास्थ्य संस्थाबाट सिफारिस प्राप्त भई अन्यत्र होल्ड नगरी सिधै स्वास्थ्य संस्थामा लैजानुपर्ने वास्तविक रेस्क्यु उडानलाई मात्र यस्तो अनुमति दिने गाउँपालिकाले स्पष्ट पारेको छ। कार्गो फ्लाइट अन्तर्गत पर्वतारोहीका सामान लिएर आएको हेलिकप्टरलाई पासाङ बोचेसम्म र अनुमति लिएर गरिने अन्य उडान भने गर्न पाइने गाउँपालिकाले स्पष्ट पारेको छ। यसबाहेक 4300 मिटरभन्दा कम उचाइमा वान टच मात्र अवतरण गर्ने गरी हुने माउन्टेन फ्लाइटलाई समेत गाउँपालिकाले अनुमति दिएको छ। विशेष गरी सगरमाथा क्षेत्रमा व्यावसायिक रूपमा हेलिकप्टर उडान नगर्न स्थानीय तहले पुनः चेतावनी दिएको छ। मदन भण्डारीकी छोरी उषा किरणलाई एमालेको सक्रिय राजनीतिमा आउन प्रधानमन्त्री केपी शर्मा ओलीले निम्तो दिएका छन्। मैले सभापतिलाई चिनेकै रहेनछु कि जस्तो लाग्यो। आज मदन भण्डारी फाउन्डेसनले चौथो राष्ट्रिय सम्मेलन आयोजना गरेको थियो। त्यसका प्रमुख अतिथि थिए प्रधानमन्त्री केपी शर्मा ओली। उनले फाउन्डेसनका अध्यक्ष उषा किरण भण्डारीमा राजनीतिक वैचारिक निखारता देखिएको भन्दै प्रशंसामा यसरी शब्द खर्चिएका थिए। सम्मेलनको अध्यक्ष गरेकी उषा किरण दिवंगत नेता मदन भण्डारीकी छोरी हुन्। उनी 2078 चैतदेखि फाउन्डेसनको अध्यक्ष छिन्। चौथो राष्ट्रिय महाधिवेशनले पनि उनलाई नेतृत्वमा नवीकरण गर्यो, अर्थात् उनी सम्मेलनबाट सर्वसम्मत अध्यक्ष चुनिन्। सम्मेलनको उद्घाटन सत्रमा प्रमुख अतिथिको रूपमा बोल्दै प्रधानमन्त्री ओलीले उषा किरणको मन्तव्यमा गहन राजनीतिक चिन्तन प्रतिबिम्बित भएको बताएका थिए। मैले फाउन्डेसनका अध्यक्षजीको मन्तव्य सुने। आजको वैचारिक प्रश्नहरूको सन्दर्भमा उहाँको मन्तव्य आफैमा पूर्ण दृष्टिकोणको रूपमा आएको छ भन्दै उनले बताएका थिए। उहाँ राजनीतिमा सक्रिय हुन सक्नुहुन्छ। एमालेको सक्रिय राजनीतिमा आउन केपी ओलीले मदन भण्डारीकी छोरी उषा किरणलाई निम्तो दिएका छन्। अब हेर्नुहोस् खेलकुद सम्बन्धी समाचार। 14 वर्षीय ओपनिङ ब्याटर वैभव सूर्यवंशीको शानदार शतकमा राजस्थान रोयल्सले इन्डियन प्रिमियर लिग IPL क्रिकेटमा गुजरात टाइटन्सलाई हराएको छ। राजस्थानले गुजरातमाथि 8 विकेटको शानदार जित निकालेको हो। गुजरातले दिएको 210 रनको लक्ष्य राजस्थानले 15.5 ओभरमा 2 विकेट गुमाएर पूरा गर्यो। ओपनर वैभवले 35 बलमा शतक पूरा गरे भने शतक लगत्तै 1 रन लिएपछि त्यसपछि फेस गरेको दोस्रो बलमा बोल्ड भएका थिए। पहिलो विकेटका लागि अर्का ओपनर यशस्वी जयसवालसँग मिलेर 166 रनको साझेदारी गरेपछि राजस्थानको जित निश्चित भइसकेको थियो। 38 बलको सामना गरेका वैभवले 7 चौका र 11 छक्का सहित 101 रन तथा जयसवालले अभिजित 70 रन बनाए। आजको प्रदर्शनपछि वैभव आइपिएलमा शतक बनाउने सबैभन्दा कान्छा खेलाडी बने भने सबैभन्दा छिटो शतक बनाउने भारतीय खेलाडी पनि बनेका छन्। समग्रमा यो दोस्रो छिटो शतक हो। क्रिस गेलले सन् 2013मा 30 बलमै शतक बनाएका थिए। कप्तान रियान पराग 32 रनमा not out रहे। प्रसिद्ध कृष्णा र राशिद खानले एक एक विकेट लिएका थिए। विशेष गरी वैभवको शानदार शतकमा राजस्थानले गुजरातलाई हराएको छ। आउनुहोस् दर्शक महानुभावहरू, तपाईहरुमा आजको स्मार्ट खबरको स्वास्थ्य सम्बन्धी समाचार बारेमा जानकारी गराउँ। किन हुन्छ पाइल्स, उपचार के कसरी गरिन्छ, के पूर्ण रूपमा निको हुने उपचार सम्भव छ त? मलद्वारमा हुने विभिन्न प्रकारका रोगमध्ये पाइल्स पनि एक हो, जसलाई चिकित्सकीय भाषामा हेमोरोइड्स भनिन्छ। मुख्यतः यो भित्री बाहिरबाट नदेखिने र बाहिरी अर्थात् बाहिरीबाट देखिने गरी दुई प्रकारका हुन्छन्। मलद्वारको भित्री भागमा हुनेलाई भित्री र मलद्वारको छाला वरिपरि देखिनेलाई बाह्य पाइल्स भनिन्छ। दिशा गर्दा धेरै बेर लगाउने, कड्ने तथा कब्जियतको समस्या भएका बिरामीलाई पाइल्स हुने सम्भावना बढी हुन्छ। यसका लक्षण के कस्ता छन् त? मलद्वारमा मासु पलाएको अनुभव हुने, कहिलेकाहीँ मासुको गाँठो बाहिर आउने, डल्ला डुल्ली महसुस हुने, दिशा गर्दा ताजा रगत आउने हुन्छ भने पाइल्सको शङ्का गरी जचाउनुपर्छ। पाइल्सलाई चार तहमा बाँड्न सकिन्छ। पहिलो तह मासुको गाँठो बाहिर नदेखिने हुन्छ, जो दिशा गर्दा दुख्छ। दोस्रो तह दिशा गर्दा बल गर्ने क्रममा मासुको गाँठो बाहिर निस्कन्छ, हल्का रगत पनि आउँछ। यस्ता बिरामीलाई औषधि दिएर हेर्न सकिन्छ र केही समयपछि फलोअपमा बोलाउन सकिन्छ।
तेस्रो र चौथो तह। यस तहका बिरामीमा पाइल्स फुट्ने, बढी रगत आउने र असह्य पीडा हुने हुन्छ। धेरै रक्तस्राव हुने, हिन्डुल गर्न अप्ठ्यारो हुने र संक्रमण हुने जोखिम हुन्छ। धेरै रक्तस्राव भएको छ, शरीरमा हेमोग्लोबिनको कमी देखिएको छ भने त्यस्तो अवस्थामा शल्यक्रिया आवश्यक हुन्छ। बिरामीको समस्या र लक्षणका आधारमा कुन तहको पाइल्स हो भनी छुट्याइन्छ र औषधि दिने कि शल्यक्रिया गर्ने भन्ने तय गरिन्छ। त्यसैगरी दोहोरिने जोखिम। मलद्वारमा जन्मजात ससाना रक्तनली हुन्छन्, तर तिनमा दबाव पर्दै गयो भने सुनिँदै जान्छ र डल्लो बन्दै जान्छ। त्यो डल्लोलाई पनि दबाव पर्यो भने फुटेर रगत आउँछ। यस्तो अवस्थामा अपरेसन गरेपछि निको हुन्छ, तर जीवनशैली खानपान उस्तै भयो भने केही वर्षपछि पुनः दोहोरिने जोखिम हुन्छ। पाइल्सलाई दुई किसिमले शल्यक्रिया गर्न सकिन्छ। परम्परागत तरिकाबाट चिरफार गरेर अत्याधुनिक लेजर प्रविधि प्रयोग गरेर। काठमाडौँ स्थित नर्विक अस्पतालमा पनि लेजर प्रविधिबाट पाइल्सको शल्यक्रिया सुरु गरिएको छ। लेजर प्रविधि अनुसार चिरफार नगरिकन शल्यक्रिया गरिन्छ। यसो गर्दा बिरामी अस्पताल बस्नु पर्दैन, शल्यक्रिया गरेकै दिन घर जान पनि सकिन्छ। परम्परागत तरिकाबाट चिरफार गरेर शल्यक्रिया गर्दा एक त बिरामीलाई पीडा हुन्छ र अस्पताल पनि धेरै दिन बस्नुपर्ने हुन्छ। अर्कोतिर मलद्वारमा अपरेसन गर्नुपर्ने भएकाले बिरामीलाई पनि असजिलो हुन्छ। अस्पताल बस्नु पर्दा खर्च पनि बढ्छ। लेजर प्रविधिबाट गर्दा अस्पताल बस्नु पर्दैन। एडभान्स प्रोक्टोलोजी सर्जरी विधिबाट पाइल्स, फिस्टुला, फिसर तथा ढाडको पुच्छारमा बारम्बार आउने घाउको समस्याको शल्यक्रिया गरिन्छ। सावधानी अपनाउनु पर्ने कुरा के छन् त? पाइल्स जीवनशैलीका कारण उत्पन्न हुने कुरा हो। त्यसैले खानपान तथा जीवनशैली सन्तुलित गर्ने, पानी धेरै पिउने, सागपात तथा फाइबर भएको खानेकुरा बढी खाने, हरिया तरकारी तथा बोक्रा भएको खानेकुरा खाने गर्नुपर्छ। खानेकुरा सबै खान सकिन्छ, तर सन्तुलित खाना बढाउनुपर्छ। चिल्लो मैदाजन्य खाना र मासु कम खानुपर्छ। यस्ता खाना कम खाँदा पनि फाइबरयुक्त खानेकुरा जोड्नुपर्छ। हस्त दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमाझ आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 5 बजे र साँझ 5 बजे हाम्रो यस युट्युब च्यानलमा दैनिकी समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।